राम्रो नराम्रो सम्झिने छ, या नयाँ नयाँ खडा गरिराख्ने, नयाँ नयाँ बनाइराख्ने संस्कार छ, अनि जो विषय हो त्यो विषयलाई जान्ने विज्ञान पनि छ। हुँदाखेरि मनका विभाग चाहिँ चारवटा, मनका विभाग चाहिँ रूपको विभाग एउटा। रूपको विभाग चाहिँ के छ भन्दाखेरि भारी हल्का पनि सबै बन्ने बिग्रिने मात्रै छ, चिसो तातो पनि बन्ने बिग्रिने मात्रै छ। रूपको चाहिँ अरू कतै केही काम लाग्दैन, बन्ने र बिग्रिने मात्रै भएको हुनाले त्यसलाई रूप खन्द। के खन्द? भोग्ने रूपले हो, रूपले भोग्छ त, रूपले सम्झिन्छ, रूपले नयाँ नयाँ बनाउँछ, रूपले जान्दछ। त्यसो रूपको के हो भन्दा बन्ने र बिग्रिने मात्रै हो, बन्ने र बिग्रिने मात्रै भइएको रूप खन्द हो। अरूले सबैले आफ्नो काम गरेछन्। रूपको बन्ने र बिग्रिने काम हो, वेदनाको भोग गर्दै बिग्रिँदै, संज्ञाको सम्झिँदै बिग्रिँदै गर्ने काम, यता संस्कारको बनाउँदै बिग्रिँदै गर्ने काम, नयाँ नयाँ खडा गरिरहने काम, विज्ञानको जान्दै बिग्रिँदै गर्ने। हुन त सबै अनित्य नै हुन्, सबै के हुन्? सबै अनित्य नै हुन्। अनि हो यिनी अनित्य मध्येमा पनि अहिले रूपलाई हेर्ने भनेदेखि अहिले यो पृथ्वी आप तेज वायुको यो रूपलाई केले बनाएको भन्दा कर्म चित्त ऋतु आहारले। आफूले बनाएको भने यहाँ केही पनि बनाएको केले हो? कर्म चित्त ऋतु आहार। कर्म चित्त ऋतु आहारले बनाइएको हुँदाखेरि मैले बनाएको भने यहाँ केही पनि, मैले बनाएको केही पनि नहुँदाखेरि मेरो भन्ने चिज केही पनि छ त? त्यसो कर्मले बनाएको चिज म हुन्छ, मेरो हुन्छ त? कर्मले चित्तले ऋतुले आहारले बनाएको हुँदाखेरि म पनि होइन, मेरो पनि होइन। हो त्यस्तै जस्तो अहिले रूप भए चाहिँ अहिले नाम खन्द मनलाई पनि, मनलाई कसले बनाएको हो त भन्दाखेरि अरुण आरमणिको, अरुण र द्वार केले हो? आयाउने द्वारा। जस्तै आँखामा मन कसले बनाउँछ त भन्दाखेरि यहाँ जस्तै चक्षुद्वार पनि हुन पर्यो, आँखाको पश्चात रूप पनि हुन पर्यो कि परेन? अनि अगाडि ठोक्किने रूप पनि हुन पर्यो। ती दुईटा जुट्यो भने बल्ल देख्ने मन आँखामा उत्पत्ति हुन्छ। ती दुईटा नजुटिकन देख्ने मन हुन्छ त? अहिले यहाँबाट कालो देख्ने मन, जस्तै कालो यो आरमण पनि ठोक्किने पनि हुन पर्यो, आँखाको पश्चात रूप पनि हुन पर्यो। ती दुईटा जुट्यो भने यहाँ कालो रङ भएको देख्ने मन उत्पत्ति भयो कि भएन? त्यो देख्ने मन कहाँ उत्पत्ति भयो? देख्ने मन कहाँ उत्पत्ति भयो? आँखामा। पहिले उत्पत्ति भएको थियो, अहिले नयाँ ठोक्किँदाखेरि अहिले भर्खर नयाँ उत्पत्ति भएको हो, पहिला उत्पत्ति भएको पनि होइन। उत्पत्ति भएर पनि बसिरहन्छ त? उत्पत्ति भयो अनि आँखामा उत्पत्ति भएर कहाँ हरायो? यहाँबाट कतै गयो कि हरायो? बिग्रियो। यहाँबाट कतै गएको छ त? निस्केर पनि गएन। जहीँ उत्पत्ति भयो त्यहीँ बिग्रिन्छ, जहीँ उत्पत्ति भयो त्यहीँ बिग्रिन्छ। परमार्थ धर्म ठाउँ सरेर बिग्रिने भन्ने छैन, जहाँ उत्पत्ति भयो त्यहीँ बिग्रिन्छ। कसैले भन्छ नि त, पहिला यता दुख्दै थियो, एकछिनमा त्यो दुखेको सर्दै आयो, दुखेको के भयो? सर्दै आएर त अहिले त माथि दुखेको छ। माथि दुखेको अर्को नयाँ हो, त्यो सर्दै आएको हो। माथि दुखेको के हो? नयाँ हो। नयाँ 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 मात्रै छ, पुरानो छैन। अहिले यो शरीर पनि योगीहरू, यो शरीर पुरानो शरीर हो कि नयाँ हो? अहिले यो शरीर पुरानो हो कि नयाँ हो? पहिलाको शरीर छ? पहिला जन्मिँदाको शरीर छ? जन्मिँदाको शरीर अहिले जन्मिँदाको रूप पनि अहिले छैन, मन पनि। त्यो जन्मिँदाको बाल्यकालको मन कहीँ छ यहाँ? रूप पनि यहाँ खोज्दाखेरि पाइन्छ। त्यसो भए जन्मिँदाको शरीर के भयो? बिग्रियो। त्यतिखेरको मन पनि बिग्रियो। त्यसो भए जन्मिँदाको यो होइन भने हिजोको मन अहिले छ? हिजोको मन अहिले छ? हिजोको रूप अहिले छ? हिजोका योगी अहिले छन्? अलिकति सुरुक नयाँ कानलाई अप्ठ्यारो हुन्छ, नयाँ कानलाई अलिकति के हुन्छ? अलिकति अप्ठ्यारो हुन्छ। राम्रो ज्ञान लगाएर सुन्नुहोस्। र जस्तै कि बगेको नदी जस्तो बगेको पानी त देख्नुभएको छ नि, बगेको पानी, अब बगुवा पानी, खोलाको पानी, अब त्यो पहिले न पहिले आफू जान्ने भएदेखिबाट त्यो खोलो थियो, अहिले पनि छ। त्यो पानी आफूले जन्मिँदाखेरि देखेको पानी अहिले छ, त्यतिखेरको पानी के भयो? बगेर गयो। अहिलेको पानी त्यसो भए बगिराख्ने पानी हुँदाखेरि हिजो देख्दाखेरिको पानी र आज देख्दाखेरिको चाहिँ एउटै पानी हो। हिजो देख्दाको पानी के भयो? बगेर गयो। आजको पानी के हो? तर खोलाको नाम त बदली गरिए छैन नि, खोलाको नाम त बदली गरिए छैन नि। खोलाको नाम त त्यही पुरानै नामले बोलाइराखिएको छ, तर पानी त त्यही पानी हो त। त्यसो हिजोको होइन, बिहानको पानी बग्दै थियो, अहिले हेर्दाखेरि त्यही पानी हो। बिहानको पनि होइन, अघि दिउँसोको पानी बग्दै थियो, अहिले हेर्दा त्यही पानी हो। अघि भर्खरको पानी हेर्दाखेरि बग्दैछ, अहिले त्यही ठाउँमा हेरौँ त्यही पानी हो। अघि भर्खर पनि नजाऊँ, अहिले बग्दैछ, योगीहरू यहाँ पानी बग्दैछ, बगिरहेको छ, पानी बगिरहेको छ भनेदेखि अब यहाँबाट जस्तै पानी बगेपछि बगिरहेछ, फेरि नयाँ आइरहेको छ, बगिरहेको छ, नयाँ आइरहेकाले गर्दा नयाँ आएको पानीले गर्दाखेरि खाली हुन पाएको छैन नि त, बुझ्नुभयो नि? अब बगेर नयाँ नआइदिने भने के भयो? खाली भयो कि भएन? खाली भयो भने खोलो सुक्यो, खोलो के भनिन्छ? अहिले यहाँबाट बग्दैछ, अनि यहाँ बिचमा हेरौँ बसेर, यहाँ बग्दैछ, बिचमा हेरौँ, एकपालि हेर्दाको र एकपालि हेर्दाको त्यही पानी हो। एकपालि हेर्दाको कट्यो, फेरि अर्को पानी नयाँ हो भने अहिले क्षण क्षणकै पानी, एक बाल्टी उगाउँदाखेरिको पानी फेरि त्यही ठाउँबाट उगाउँ त्यही पानी हो, फेरि उगाउँदाखेरि के हो? त्यसो भए यो रूप पनि यो मन पनि सबै नदी सोतो उयो बगेको पानी जस्तो नयाँ नयाँ मात्रै भएको छ। जति उत्पत्ति भयो बिग्रिरहेको छ, नयाँ उत्पत्ति भइरहेछ, बिग्रिरहेछ, नयाँ उत्पत्ति भइरहेछ। र त्यही नयाँ उत्पत्ति भएकाले बाँचेको हो। मरेको भनेको के हो भन्दा बिग्रेर नयाँ उत्पत्ति भएन भने मर्यो, बिग्रेर नयाँ उत्पत्ति भएन भने मर्यो। अरे अहिले नयाँ उत्पत्ति भएकाले बाँचेको। जस्तै त्यो खोलामा खोलो भन्न सकिएको चाहिँ नयाँ पानी आइरहेकाले गर्दाखेरि खोलो भनेको छ। नयाँ आउन छोड्यो भने अब त्यहाँनिर के हुँदै गयो? सुको। सुको कि सुकेन? त्यस्तै अहिले यो बाँचेको केले हो? नयाँ उत्पत्ति भएकाले। नयाँ पनि आफसे अब हुन्छ कि कारणले, कारण जुटेर नयाँ उत्पत्ति भएकाले बाँचेको हो। अहिले यहाँ भन्दैछु एकपालि भन्दाको व्यक्ति र अर्को पालिको मिल्छ? एकपालि भन्दाको र अर्को पालि भन्दाको मिल्दैन। सुन्ने व्यक्तिमा पनि एकपालि शब्द ठोकेर सुन्यो अनि अर्को पालि सुन्दाखेरि त्यही मनले हो, त्यही कानले हो। कानको प्रसाद रूप पनि सुन्ने मन पनि दुइटै बिग्रेर फेरि नयाँ ठोकेर नयाँ उत्पत्ति भएकाले सुनेको हो। बुझ्नुभयो नि? उत्पत्ति भएको त्यहीँनिर मन रूप बिग्रेर फेरि नयाँ ठोकेको कारणले नयाँ उत्पत्ति भएर सुनिएको। त्यस्तै देख्न पनि सबै नयाँ नयाँ मात्रै देखिएको छ। अघि नै देखेको मनले होइन, अहिले देख्ने मन नयाँ हो। अघि नै सुनेको पनि होइन, अहिले सुन्ने नयाँ। अघि नैको गन्ध होइन, अहिलेको गन्ध नयाँ। सम्पूर्ण अहिले यो शरीरमा नयाँ नयाँ मात्रै भइरहेको छ। पुरानो छ त? पुरानो के भइराखेको छ? अनुपन्ना उपजन्ति उपन्नापि निरुज्झरे निच्चम नवाव संखारा विनाशद समुपमा। अनुपन्ना उपजन्ति, अरे अनुपन्ना पहिल्यैदेखि उत्पत्ति हुनलाई केही तयार बनाएको त थिएन। यहाँनिर मन उत्पत्ति गराउँछु भनेर केही तयार बनाएको हो त? अनुपन्ना पहिले केही तयार नबनाइकन उत्पत्ति नभए ठाउँबाट उपजन्ती नयाँ संस्कार उत्पत्ति भएर आउँछ। जस्तै देख्नलाई पनि पहिले तयार गराइराख्न पर्दैन। चक्षु पसार छ, आराममा ठोकिन्छ, यहाँ देख्ने मन हुन्छ बिग्रिन्छ, सुन्न हुन्छ बिग्रिन्छ, गन्ध जानिन्छ बिग्रिन्छ, सम्पूर्ण बन्ने बिग्रिने मात्रै छ। उपन्नापि निरुज्झरे, उत्पत्ति भएर विनाश हुन्छ, बनेर बिग्रिन्छ। बन्ने बित्तिकै के हुन्छ? बिग्रिन्छ। जस्तै सिगाको टुप्पामा सिगो त देख्नुभएको छ नि, सिगाको टुप्पो मोटो हुन्छ कि मसिनो हुन्छ?
सिगाको टुप्पामा तोरीको दान हो, अडाउने गरी राख्नुहोस् त। तोरीको दानो देख्नु भएको छ? तोरी लिएर बस्नुहोस्, माथि चढाइदिनुहोस्, अर्को टिप्नुहोस्, चढाइदिने बित्तिकै के हुन्छ? फेरि अर्को चढाइदिनुहोस्, एकनास त्यसमा चढाइदिइराख्ने, रिपिट चढाइदिइराख्ने भने पनि चढाए जति के भइरहेको छ? माथि टुप्पामा राखियो भन्ने बित्तिकै झर्छ अरे। त्यस्तै जस्तो उत्पत्ति भयो भन्ने बित्तिकै बिग्रिन्छ, उत्पत्ति भयो बिग्रिन्छ, उत्पत्ति भयो बिग्रिन्छ। बन्ने बिग्रिने मात्रै भएको हुँदाखेरि कुन चाहिँलाई म भन्ने, कुन चाहिँलाई मेरो भन्ने, म मेरो भन्ने केही छ त यहाँ? निच्चम नवाव संखार वीणा सद समुपमा। निच्चम सधैँ हर बखत नै संखार संस्कार धर्म जति नवाव नयाँ नयाँ मात्रै उत्पत्ति भएर आउँछ। जति भएको छ सबै नयाँ मात्रै छ अरे, सधैँ नयाँ मात्रै। यथा जस्तै वीणा गिटार मेल्टिङ बजाएको देख्नुभएको छ? वीणा भन्ने त्यतिखेर त अब गिटार मेल्टिङ त अहिले देख्नुभएको छ नि त तपाईँहरूले। वीणा शब्द समुपमा, जस्तै वीणा व्यञ्जको गिटार मेल्टिङको शब्द जस्तो अरे। यहाँ एकपालि ट्याङ्ग बनाए, अर्कोपालि ट्याङ्ग बनाउँदा त्यही आवाज हो। जति बजाउँदै गए त्यो आवाज चाहिँ पुरानो आवाज हो कि नयाँ मात्रै हुन्छ? नयाँ मात्रै भए चाहिँ यहाँ पनि जति जति भइरहेछ नयाँ मात्रै भइरहेको छ, पुरानो यहाँ केही पनि पुरानो छैन भनेदेखि यी योगी हिजोका योगी आज छन्, आजका योगी पुराना हुन् कि नयाँ? अघि आउँदाका योगी अहिले छन्? अघि आउँछु भन्ने हिँड्छु भन्ने मन अहिले छ? छैन नि। योगीहरू यहाँ सरल हिसाबले हेर्नुहोस्, भरे अब हामी हिजो पनि त थियौँ आज पनि त छौँ भन्ने हुन्छ नि त। अब यसलाई राम्रो गहिरो बुझ्न सकिएन भने त हिजो हामी पनि आज पनि के अर्कै व्यक्ति कहाँ हो र, हामी नै त हो भन्ने हुन्छ नि। परमार्थ धर्मबाट हेर्नुहोस् है, परमार्थ प्रज्ञप्तिको यो खोल त खोलो त, हिजो पनि त्यहीँ खोलो, आज पनि त्यहीँ खोलो, अस्ति पनि त्यहीँ खोलो, तर पानी त त्यहीँ पानी होइन नि है। योगी फल्ना फल्ने भन्ने त हिजो पनि त्यही नै हुन्, आज पनि भोलि पनि, तर जुन रूप धर्म मन धर्म चाहिँ त्यही हो त। त्यसरी बुझ्नु होला। भरे हिजो हामी थियौँ आज पनि हामी नै त हो, अरू हो र भन्ने कसैमा हुन्छ। अब जस्तै यहाँबाट म धेरै कराइराख्दाखेरि के हुन्छ? मुख सुक्छ। के हुन्छ? मुख सुक्यो भने के हुन्छ? पानी खान मन लाग्यो। के भयो? पानी खान मन लाग्यो भनेको त्यो मन लागेको मात्रै हो, त्यो मन प्रज्ञाश्री हो। त्यो पानी खान मन कसलाई लागेको हो? त्यो तिर्खाएको मनलाई। कसलाई हो? पानी खान मन लाग्यो। पानी खान मन लाग्यो भन्ने बित्तिकै आँखालाई उता गिलासतिर हेर भन्छ कि भन्दैन? त्यो पानी खान मन लाग्यो भन्ने मन र त्यो गिलासतिर हेर भन्ने मन एउटै हो कि दुईटा भए? त्यसो पानी खान मन लाग्यो भन्ने मन अहिले कहाँ छ? त्यसो पानी खान पायो कि नपाइकन बिग्रियो? बिचरा तिर्खैमा के भयो? बिग्रियो। पानी खान पायो त ए गिलास हेर्छु, गिलास हेर्छु भन्ने मन अब हेरिसक्यो, अनि हात लम्किन्छु भन्ने मन, गिलास हेर्छु मन छ? हात लम्किन्छु भन्ने बेलामा गिलास हेर्छु भन्ने मन के भइसक्यो? हात लम्क्यो। लम्किएपछि अब त्यति नै यहाँ रोक्ने मन हुन्छ कि हुन्न? रोक्दाखेरि हात लम्किन्छु भन्ने मन छ, गिलास समाउँछु। हेर्नुहोस् है, गिलास समाउँछु भनेको बेलामा अहिलेको हात लम्किन्छु मन छ, गिलास उचाल्छु, फेरि उचाल्छु भन्ने मनले उचालो भने गिलास समाउँछु भन्ने मन छ? छैन। उचाल्यो, गिलास मुखामा ल्याउँछु भन्ने मनले कहाँ ल्याइपुऱ्यायो? यहाँ कति मन त्यहाँ बन्ने बिग्रिने भइरहेछ है। यहाँ मुखामा ल्यायो, उसले मुखामा ल्याउँछु भन्यो, त्यतिमै सकियो त्यसको काम। अब त्यो फेरि उत्पत्ति हुन सक्दैन, त्यो बिग्रिसक्यो। अनि मुखा ल्याउने बित्तिकै अडाउँछु भन्ने मन भयो कि भएन? अडाउँछु भन्ने मन हुँदा मुखामा ल्याउँछु मन छ, अडाउँछु भन्ने मनको कारणले अडिने सम्म चाहिँ भयो, तर त्यो मन पनि बिग्रियो। बिग्रेर फेरि अर्को मनले आ गर्छु, अर्को मनले के भन्छ? हेर्नुहोस् है, यहाँ भित्रको समस्या अहिले यहाँ भित्र राम्रो त्यो मनलाई ख्याल गर्ने भने बन्ने बिग्रिने बन्ने बिग्रिने बन्ने बिग्रिने एकनास नयाँ नयाँ उत्पत्ति भएर काम गरिरहेको छ।
पुरानो बिग्रिरहेछ। विपश्यनाले देख्ने चाहिँ तिनलाई हो नि। विपश्यना भन्ने कुरा योगीहरू कुनै नौलो चिज होइन, भएको जो छ त्यसलाई छर्लङ्ग देख्ने हो। आ गर्छु, आ गर्छु भन्ने मनले के बनाइदिन्छ? आ गर्ने बित्तिकै त्यो मन के भयो? त्यो बिग्रियो। अब त्यो मन बिग्रेर फेरि अर्को मनले पानी खनाउँछु भन्ने मन हुन्छ कि हुन्न? पानी खनाउँछु भन्ने मनले के गर्छ? पानी खनाउँछुले पानी मात्रै खनायो, अनि पानी खनाउँछु भन्ने बित्तिकै त्यो खनाउने मन पनि के भयो? अनि निल्छु, निल्छु भन्ने मनले के गर्यो? निलिसक्ने बित्तिकै निल्छु भन्ने मन के भयो? पानी कसले खान पायो? नित्यम नवाव संखार वीणा सद समुपमा अनुपन्न उपजन्ती उपन्नापि निरुज्झरे। नित्यम नवाव संखार वीणा सद समुपमा। अनुपन्ना पहिले उत्पत्ति हुनको लागि कुनै तयार बनाएको पनि थिएन। उपजन्ती अकस्मात कारण जुटेमा उत्पत्ति भएर आउँछ। उपन्नापि उत्पत्ति भइसकेर पनि निरुज्झरे फेरि बिग्रेर जान्छ। नित्यम सधैँभरि नै उसको नियम नै नवाव संखार संस्कार उत्पत्ति धर्म जति सबै नयाँ नयाँ मात्रै भएर आउँछ, पुरानो केही पनि छैन। पुरानो छ त? रूप पनि पुरानो छैन, मन पनि छैन, बिग्रिरहेको छ, नयाँ उत्पत्ति भइरहेछ, बिग्रिरहेछ, नयाँ उत्पत्ति भइरहेछ। वीणा सद समुपमा, वीणा व्यञ्जोको आवाज जस्तो आज पनि डाङ्डा त्यहीँ बजेको छ, भोलि बज्दाखेरि त्यो पहिलाको आवाज हो। जति हान्यो उति नयाँ मात्रै छ कि छैन? त्यस्तै जति कारण जुट्यो, जति ठोक्यो उति आवाज आइरहेछ। त्यस्तै यहाँ पनि कारण जति ठोक्यो उति नयाँ नयाँ खन्द उत्पत्ति भइरहेको छ, विनाश भइरहेको छ। र योगीहरूले हेर्ने, विपश्यनाले हेर्ने देख्ने चाहिँ केलाई हो भन्दा हो त्यो उत्पत्ति विनाशलाई हेर्ने हो। हातलाई हेर्ने, ज्यानलाई हेर्ने, खुट्टालाई हेर्ने, टाउकालाई हेर्ने त योगीहरू होइन। हात हेरेर ज्ञान हुँदैन, ज्यान हेरेर ज्ञान हुँदैन, टाउको हेरेर ज्ञान हुँदैन। हुन्छ त? हुँदैन। हात खुट्टा ज्यान टाउको भन्ने धर्म हो कि प्रज्ञप्ति हो? प्रज्ञप्ति परमार्थमा स्वभाव मात्रै छ, हात पनि छैन, खुट्टो पनि छैन। परमार्थमा रूपको स्वभाव, मनको स्वभाव, त्यो असली भइएको स्वभाव चाहिँ परमार्थ हो। त्यो परमार्थ धर्मलाई देखेको जानेको ज्ञानलाई बल विपश्यना ज्ञान, देखेको जानेको सम्मादिष्टिलाई विपश्यना सम्मादिष्टि। के सम्मादिष्टि भनिन्छ? विपश्यना सम्मादिष्टि। अहिले योगीहरू भनेको त बुझ्नुभयो नि। अहिले जस्तै मन पनि दुई कारण नजुटिकन उत्पत्ति हुँदैन, दुई कारण जुटेर मात्रै उत्पत्ति हुन्छ। पहिले भइरहेको पनि होइन, अनि अडिराख्ने पनि। अहिले अब यहाँ यो हातमा आवाज केही छ? हो, यो हातमा पनि आवाज छ। दुईटा ठोकिँदा के भयो? हुने बित्तिकै बिग्रियो। आवाज हुने बित्तिकै ठोकेको क्षणिकमा आएको आवाज हो, पहिले भएको पनि होइन। त्यस्तै कारण जुटेको क्षणिकमा नामरूप उत्पत्ति हुन्छ, पहिले भएको पनि होइन। जस्तै चक्षुमा कारण जुटे देख्ने, कानमा कारण जुटे सुन्ने, नाकमा कारण जुटे गन्ध जाने, जिब्रामा, कायमा, मनमा कारण जुटेको क्षणिकमा मात्रै उत्पत्ति हुन्छ। उत्पत्ति भइसक्ने बित्तिकै बिग्रिन्छ, बिग्रेर फेरि उत्तिखेर नयाँ उत्पत्ति भइरहेको छ। नयाँ उत्पत्ति, नयाँ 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 उत्पत्ति भइरहेकाले गर्दा बाँचेको। मर्ने भन्ने पनि कुनै अनौठो चिज होइन। बिग्रेको नामरूप अब उत्पत्ति भयो, विनाश भएर फेरि नयाँ उत्पत्ति भएन भने मर्यो। बुझ्नुभयो नि? र अब तपाईँ हामीले यो विपश्यनाले हेर्दाखेरि चाहिँ विशेष त्यो स्वभावलाई नयाँ नयाँ उत्पत्ति भइरहेकालाई जान्नुहोस्। उत्पत्ति जानियो भने विनाश पनि जानिन्छ, उदय देखियो भने विनाश पनि हो। त्यो उत्पत्ति विनाश जान्नको लागि योगीहरूले पहिले म मेरो सत्ता प्राणी भन्ने साँच्चैमा पनि छैन, साँच्चै नभएकोलाई साँच्चै नभएको अनुसार जान्दैनु। असली के छ भन्दा रूपखण्ड एउटा, नामखण्ड चारवटा। रूपखण्ड, नामखण्ड। रूपमा पनि म मेरो भन्ने छैन, यो वेदना संज्ञा संस्कार विज्ञान यो नाममा पनि म मेरो भन्ने छैन। यो नाम र रूप हो भनेर यसलाई छर्लङ्ग जान्ने हो भने नाम रूप परिच्छेद ज्ञान। के ज्ञान भयो? नाम रूप मात्रै हो, म भन्ने छैन।
मेरो भन्ने छैन, मलाई भन्ने छैन, यो चाहिँ नामरूप मात्रै हो भनेर नामरूपलाई छर्लङ्ग जानेको हुँदाखेरि म मेरो भनेर तानिने यो सत्काय दृष्टि आउँछ त। नाम रूप परिच्छेद ज्ञानले नै केलाई हटायो हो? यो सत्काय दृष्टि किन भएको भन्दा यो नाम रूप परिच्छेद ज्ञान नहुनाले। त्यही भएर विपश्यना आचरण गर्ने व्यक्ति ध्यान भावना आचरण नगर्दै पहिले नाम रूप परिच्छेद ज्ञान र पचय परिग्रह ज्ञान यिनी दुईटा ज्ञान चाहिँ हुनपर्छ। नाम रूप परिच्छेद ज्ञान र पचय परिग्रह ज्ञान यिनी दुईटा ज्ञान हुनपर्छ। हो, यिनी दुईटा ज्ञान चाहिँ विपश्यना नगर्दै यिनी पहिले ज्ञात परिज्ञान बनाउनु हुने ज्ञान हुन्। अहिले जस्तै ज्ञात परिज्ञान, तिरण परिज्ञान, पहान परिज्ञान। परिज्ञान कति प्रकारका? पहिला ध्यान नगर्दै जान्न पर्ने बुझ्न पर्ने कुरालाई बुझ्नु, त्यसलाई ज्ञात परिज्ञान। बुझेर स्वयं आचरण गर्नु ध्यान भावना, त्यसलाई तिरण परिज्ञान। अनि आचरण सफल भएपछि पहान, क्लेश हटाएर क्लेश निभाएर निर्वाण पुगेकालाई पहान परिज्ञान। निर्वाणलाई साक्षात्कार गरेको ज्ञानलाई क्लेश हटाएर खण्डलाई हटाएर साक्षात्कार गरेको हुँदाखेरि त्यसलाई पहान परिज्ञान के भनिन्छ? यदि ज्ञात परिज्ञान ज्ञानले नाम रूपलाई पनि जान्ने छैन, नामरूपको कारण कार्यलाई पनि जानिएको छैन, नजानिकन ध्यान बस्ने हो भने, नजानिकन बस्दाखेरि पहिला पहिला ऋषिमुनिहरू पनि नजानिकन त बसेथे, ज्ञात परिज्ञान थिएन, नभएकोले गर्दाखेरि सही सफल गर्न सके त विपश्यना नभइकन समाधिपट्टि गए, परमार्थमा नगइकन प्रज्ञप्तिमै गएर एकाग्र भएर समाधि सिद्धि त गर्न सके शासन बाहिर पनि, तर परमार्थलाई जान्न सकेनन्। परमार्थलाई यो ज्ञात परिज्ञान अलिकति पनि छैन भनेदेखि परमार्थलाई जान्न सक्दैनन्, सक्छन् त? त्यही भएर पहिला स्वरूप ज्ञात परिज्ञान ज्ञानमा नाम रूप परिच्छेद ज्ञान, पचय परिग्रह ज्ञान, यिनै दुईटा ज्ञान हुनुपर्छ। अहिले हो यो नामरूप पञ्चखण्ड हो, म सत्व प्राणी स्त्री पुरुष भन्ने छैन भनेर प्रष्ट जानिएको ज्ञान नाम रूप परिच्छेद ज्ञान। के ज्ञान हो? नाम रूप परिच्छेद ज्ञान हुने बित्तिकै सत्काय दृष्टिलाई चाहिँ उसले हटायो। अब म भन्ने होइन, अब यो खण्ड हो, अब यो पञ्चस्कन्ध हो, पञ्चस्कन्ध बन्ने बिग्रिने हो। र त्यस्तै गरी पचय परिग्रह ज्ञान, यसले चाहिँ कारण कार्यलाई जानेको। जस्तै रूप पनि आफसे भएको हो त, रूपका कारण कतिवटा? चारवटा, कर्म, चित्त, ऋतु, आहार। मन पनि आफसे भएको हो त, मनका कारण दुईटा, द्वयम पटिच्च विज्ञान, दुई कारण जुटेर मन उत्पत्ति हुने हो। जस्तै चक्षु र रूप, श्रोत र शब्द, घान र गन्ध, जिह्वा र रस, काय र फड्व, मन र धम्म, यिनी कारण जुटेर मात्रै उत्पत्ति हुने हो। हो त्यो कारण बेगर आफसे भएको होइन। कसैले बनाइदिएको पनि, कुनै शक्तिशाली व्यक्तिले आएर बनाइदिएको पनि, आफसे भएको पनि कारण कार्यले भएको हो। हो त्यो कारण कार्यले भएको हो। यो नाम रूप यो पञ्चखण्ड नै के सत्य हो? दुःख सत्य। यहाँ भनिएको दुःख सत्य हो यो पञ्चखण्डलाई भनिएको। र भगवानको पालामा अचेलक काश्यप, अचेलक काश्यप भन्ने जान्नुहुन्छ नि, काश्यप त्यतिखेर नामले भन्दा धेरै जसो थर गोत्रले बोलाउने, थर पनि थिएन, गोत्रको चलन थियो। त्यो काश्यप, अचेलक काश्यप, अचेलक भनेको लुगा नलगाउने आचरण गरेका तिनी। लुगा नलगाउने राजगृहमा भगवान भिक्षाटन जाँदै हुनुहुन्थ्यो। पछि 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 लाग्दै आए। गौतमलाई भेट भएको बेलामा यसो एक दुई कुरा सोधी हेर्न पर्यो, भगवानमा श्रद्धा त छैन नि तिनको। अनि भो गौतम, भगवानलाई त्यतिखेर बोलाउँदाखेरि भो गौतम, अरे भो गौतम भनेको हे गौतम भने जस्तो नि, मान्छेलाई बोलाए चाहिँ साधारण हिसाबले भो गौतम, म यहाँ तपाईँलाई कुनै कुरा सोध्ने इच्छा लागेर। भगवानले यसो हेर्नुभयो त्यो अचेला काश्यपलाई, त्यति भित्रबाट ज्ञान चाहिएर खोजेका त होइनन्। यसो हिँड्दाखेरि भेट हुँदाखेरि देखेको बेलामा यसो बसी बिहालो, यसो सोध्न मन लागि लागि नलागे नलागे त्यस्तो खाले सोधाइ रहेछ तिनको। अनि अहिले जवाब दिने हो भने, सोधेको प्रश्नको उत्तर दिने भने यिनले बुझ्दैनन्, किन उनलाई साँच्चै ज्ञान लोलो लाला चाहिँ होइन। अनि इन्द्रिय पनि कलिलो छ, अनि सोधाइलाई पनि हल्का हुँदाखेरि अनि भगवानले उत्तिखेरै उत्तर दिने भने हल्का लिन्छन् भनेर अर्थकथाले त्यसरी खोलिदिनु भएको छ।
भगवानले हे अचेल अहिले भिक्षाटनको समय हो नि, तिमीलाई सोध्ने इच्छा लाग्यो बिहारमा आएर सोध्नु भनेर अगाडि बढ्नुभयो। फेरि पछि पछि लाग्दै गए, पछि पछि लाग्दै उता अर्को गल्लीतिर पुग्दाखेरि अब सहरभित्र, होइन गौतम धेरै छैन प्रश्न, थोरै हो, अलिकति मात्रै, अलिकति सोध्न मन लाग्यो र भन्दा भगवान्ले फेरि हेर्नुभयो, हेर्दाखेरि कलिलै छ अझै इन्द्रिय। अनि अहिले भिक्षाटनको समय हो, अचेल काश्यप बिहार आऊ भनेर फेरि अगाडि बढ्नुभयो। अनि फेरि अगाडि बढ्दाखेरि फेरि उताबाट बाटो छेक्ने हिसाबले घुमेर गएर, होइन किन होला गौतमले सोध्न नदिए, कहाँ मैले सोधेरै छोड्छु, मैले यो बिहार जान थाल्दिनँ, मेरो शङ्का यहीँ मेट्छु भनेर अलिकति मन तेजिलो भएर आयो। दुई पालिसम्म जवाफ नदिँदाखेरि मन अलिकति टाठो भएर आयो। के भएर आयो? अलिकति खाम्चिए नै भएको। कस्तो हो? यो सोधेरै छोड्छु, हो यो जवाफ मैले लिएरै छोड्छु, यो बुझेरै छोड्छु यो विषय भनेर बुझ्ने चाहना झन् बढेर आयो। बुझ्ने चाहना भगवानले उसको प्रश्नलाई नसोधुस् भन्ने विचारले हो त, उसको मन झन् तेजिलो बनाइदिनलाई। अनि जब उताको गएर भेटेर फेरि भगवानलाई होइन गौतम धेरै लामो पनि होइन, अलिकति मात्रै छ, सोध्छु नि भन्दा यसो हेर्दा बल्ल साँच्चै खोजी गरेको मन देख्नुभयो। लु लु सोध काश्यप सोध, अहिले यो संसारमा दुःख छ दुःख छ भन्छन्, दुःख आफूले गर्दा भएको हो भनेर सोधे। भगवानले आफूले गर्दा होइन, आफूले गर्दा। अहिले संसारमा अहिले दुःख छ कि छैन? योगीहरूलाई दुःख छ कि छैन? दुःख हुन्छ कि हुन्न? अहिले बाँच्न पनि दुःख, मर्न पनि, हेर्नुहोस्, बाँच्न पनि दुःख, बाँचुन्जेल पनि दुःख, मर्न पनि, बिमारी भएर लड्न पनि दुःख, धन सम्पत्ति खोजी गर्न पनि, एक एउटामा अप्याय चाहिँ खोज्दा पनि, डाँड आरिसमा जल्दाखेरि पनि, यो दुःख भन्ने कुरा यो आफूले गर्दा भएको हो? भगवान्ले होइन, आफूले गर्दा भएको हो। अनि त्यसमा गौतम दुःख अर्काले गर्दा भएको भन्दा अर्काले गर्दा पनि होइन, अरूले गर्दा दुःख भएको भन्दा अरूले गर्दा पनि होइन। त्यसो भए दुःख आफू र अरू दुई मिलेर भएको हो भनेर सोधे, त्यसरी पनि होइन, आफू र अरू मिलेर भएको पनि। त्यसो भए दुःख आफू र अरू मिलेर भएको होइन भने पनि आफसिया भएको हो त फेरि सोधे, आफसिया भएको पनि होइन, आफसिया भएको पनि। अनि फेरि नम्बर 5 मा त्यसो भए दुःख छैन त भनेर सोधे, दुःख छ भगवानले, दुःख त। अनि दुःख तपाईँले जान्नुहुन्न अरे आखिरीमा नम्बर 6 मा चाहिँ कसो हो? मैले दुःख त परिणते दुःखलाई छुट्याएर जान्नकै लागि नै आचरण गरेको हो, मैले दुःखलाई राम्रो गरी जानेर नै अहिले मैले यो प्रचार यो उपदेश गरेको हो, दुःखलाई मैले राम्रो प्रकारले जान्दछु भगवान्ले। अहिले योगीहरू दुःख आफूले गर्दा भएको हो, अरूले गर्दा भएको हो? आफू र अरू, आफ्नो पनि अरूको पनि कारण जुटेर भएको हो। त्यसो भएदेखि दुःख आफसिया भएको हो, दुःख छैन। अनि दुःख जान्नुहुन्छ? म चाहिँ अचेलको काश्यपको जग्गाबाट सोधेको। अच्छा योगीहरू कतिवटा प्रश्न गरे अहिले? अब तमहरू अचेलकोबाट सोध्नुहोस् त। नम्बर 1 के हो? भयो यति भए। त्यसो भए दुःख जान्नुहुन्न त भनेर दुई तिनजनालाई त आएछ, अरू त अलिकति हाँ गर्दै भइहाल्छ। आएन भने यसो अलिकति अरू बोल्यो भने गरौँ, गल्ती भयो भने आफू पनि सँगसँगै गल्ती भएर जाने नि त। हो त्यस्ता पनि छन् कि छैनन्? बाहिर खोज्न त पर्दैन। र दुःख आफूले गर्दा भएको हो भन्दाखेरि अब भन्न त भन्छन् है कोलोमा को यहाँ रे भन्छन् कि भन्दैनन्? त्यसो त्यो कुरा गल्ती हो।
त्यो कुरा गल्ती हो कि सही हो? कर्म सक्रियता ज्ञानको लागि सही हो। के को लागि? कर्म सक्रियता ज्ञानबाट हेर्ने भने सही हो, तर सत्य अनुलोमिक ज्ञानबाट हेर्ने भने चाहिँ होइन। सत्य अनुलोमिक ज्ञान विपश्यना ज्ञानबाट हेर्ने भने गल्ती हो। कर्म सक्रियता ज्ञानमा त राम्रो गरे राम्रो फल मिल्छ, जसले गरे उसलाई मिल्छ। कर्म सक्रियता ज्ञानमा भन्न पर्यो कि परेन? कर्म सक्रियता ज्ञानको लागि त सही हो, तर सत्यानुलोमिक ज्ञानको लागि चाहिँ सही होइन। विपश्यनामा आफूले गरे आफूलाई मिल्छ भन्ने शब्दमा यहाँ आफू भन्ने म भन्ने कुन चाहिँलाई भन्ने? यहाँ रूप, यो म, यो मनमा, यो रूपमा म खोज्ने भने कहीँ छ त? आफू भन्ने छ त? भनेपछि आफूले गरेको भन्ने नै, आफूले भोगेको भन्ने पनि छैन। विपश्यना ज्ञानमा चाहिँ म भन्ने छैन। हो, यो विपश्यना ज्ञानमा होइन, कर्म सक्रियता ज्ञानले त सत्काय दृष्टि हटाएको छैन नि। म मेरो फल्नु फल्ने, मैले राम्रो गरेँ मलाई राम्रो मिल्छ। कर्म सक्रियता ज्ञानमा त मैले नै भन्न पर्यो कि परेन? अहिले गरे अर्को जन्म मिल्छ, अहिले आफूले गरियो भने अर्को जन्म आफैले भोग्न पर्छ भन्ने कुरा त कर्म सक्रियता ज्ञानमा भनिन्छ कि भनिन्न? विपश्यना ज्ञानमा चाहिँ गल्ती खायो। त्यही भएर अहिले भगवानले दुःख आफूले गरेर भएको होइन, आफूले गरेर भन्ने भने अब सत्काय दृष्टितिर जान्छन्। अनि आफूले गरेर आफैलाई मिल्छ भन्ने भने नित्य रहेछ भन्ने सत्सत दृष्टितिर जान्छन्, सच्चिदानन्दतिर जान्छन् नि त। यो कालत्र तीन कालमै यो नित्य छ भन्नेतिर जान्छन् कि जान्नन्? र नित्य छ भन्ने लिएको नै अरू हो कि सत्सत दृष्टि हो? संस्कार धर्म नित्य छ त, दुःख आफूले गर्दा भएको पनि होइन, अरे आफू भन्ने छैन। अनि दुःख अरूले गर्दा भएको भन्ने पनि होइन, आफू नभएपछि अरू भन्ने छ त? फलानो फलानी सत्व प्राणी स्त्री पुरुष भन्ने परमार्थमा छ, लोकचलनमा त फल्नु फल्ने भन्नु पर्यो, तर परमार्थ धर्ममा छैन। परमार्थ धर्ममा मान्छे भन्ने पाइन्छ कि पाइन्न? अहिले यो शिरदेखि पाउँछ भने हेर्दा रूप खण्ड, वेदना खण्ड, संज्ञा खण्ड, संस्कार खण्ड, विज्ञान खण्ड, होइन पञ्चखण्ड मात्रै छ। अनि यो पञ्चखण्डमा हेर्ने भने मान्छे खोज्दा पाइन्छ? त्यसो भए संसारमा मान्छे छन्? मान्छे नै छैनन् परमार्थमा, प्रज्ञप्तिमा चाहिँ छन्। अनि परमार्थमा मान्छे नै छैनन् भने फल्नु फल्ने भन्ने पनि छैन, अरूले गर्दा भएको भन्ने पनि, अनि आफू पनि छैन अरू पनि छैन भने आफू र अरूले गर्दा भएको पनि हो त? होइन। आफसे भएको पनि होइन। आफसे भएको भनौँ भने अहेतुक दृष्टि हुन्छ। के हुन्छ? कारणलाई विश्वास नगरिएको अहेतुक दृष्टि हुन्छ। अनि दुःख छैन त भन्दा यही खण्ड नै के सत्य हो? हो, यो दुःख सत्य हो। केले गर्दा भएको भन्दा कारणले गर्दा भएको। केले गर्दा भएको? कारणले गर्दा भएको हो। त कारणले गर्दा भइएको यो कार्य खण्ड हो भनेर कारणमा राम्रो गरी ज्ञान भयो भनेदेखि कारणमा शङ्का हुन्छ त? कारणमा शङ्का हुन्न। कारणमा शङ्का भएन भने पचयो परिग्रह ज्ञान। के ज्ञान भनिन्छ? नामरूपलाई जानेको नाम रूप परिच्छेद ज्ञान। नामरूपलाई जानेको के ज्ञान? कारण कार्यलाई छुट्याएर जानेको पचयो परिग्रह ज्ञान। र अहिले रूपमा पनि हेर्ने भने कर्मचित्त ऋतु आहार, मनमा आरुण द्वार, यिनी कारण नभइकन यो खण्ड उत्पत्ति हुन्छ त? अहिले चक्रमै हेर्ने भने पनि क्लेश कर्मको कारणले विपाक शरीर मिल्यो, त्यही विपाकबाट फेरि क्लेश कर्म जाग्यो, अनि त्यही क्लेश कर्मको कारणले फेरि विपाक खण्ड मिल्यो। हिजोको देशना बिर्सिनु भएको छैन नि? आफसे भएको के कारणले हो? अनि त्यो कारणमा म पनि छैन, फल्नु फल्ने भन्ने पनि, सत्ता प्राणी पनि, आफू पनि होइन, अरू पनि होइन, सिर्फ कारण कार्यको मात्रै छ। हो, त्यसो हुँदा कारणले भएको यो कार्य खण्ड यो दुःख सत्य हो। दुःख सत्यलाई मैले जान्दछु भगवानले त्यसरी बुझाइदिँदाखेरि अनि अचेला काश्यप यसलाई मसिनै गरी बुझाइदिनुहुन्छ। अनि अचेला काश्यप त्यहाँबाट श्रद्धा भएर लभेयाहम भन्ते पवजम लभेयम भन्ते, मलाई पनि प्रव्रज्या बनाइदिनुहोस्, म पनि हजुरकै शासनमा हजुरकै उपदेश अनुसारले आचरण गर्छु भनेर जब त्यसरी आउँदाखेरि अब तिनलाई कपाल मात्रै खौरिदिन छ, लुगा त लगाएकै छैनन्, नयाँ खोजेर ल्याऊ भनेर नयाँ लगाइदिएर अनि तिनलाई त्यहाँबाट प्रव्रज्या बनाइदिएर पछि तिनी पनि अरहन्त हुन्छन्। पछि के हुन्छन्? पहिला पुरा पाखुरा सुर्किने ती थिए हुन् पहिला तिनी, ए गौतम पार्टीले सबै हाम्रा पार्टी हाम्रा जति लगे भनेर विरोधी गरेर पाखुरा सुर्किने। पछि आफै बुझेर आचरण गर्दाखेरि त आफै के हुन्छन्? पाखुरा सुर्किने पनि के हुन्छन्? नजान्दा त नजाने अनुसारको, जान्दा जाने अनुसारको हुन्छ कि हुन्न? त्यसमा योगीहरू पनि चिन्ता नगर्नु। पहिला नजान्दा नजाने अनुसार आफू भइन्छ कि होइन? जान्दा जाने अनुसारले आचरण गर्ने भने सफल हुन्छ कि हुन्न? र यो नामरूप परिषद ज्ञान, पचय परिग्रह ज्ञान, यिनी दुईटा ज्ञान चाहिँ बलिया हुनुपर्छ। सारीपुत्रले पनि एक एक गरी स्रोतपन्न ज्ञानबाट यो खण्डलाई विपश्यनाले हेर्दै केलाउँदै हेर्दै केलाउँदै 16वटा ज्ञान निकाल्नु भएको थियो। एक एक गरी सुरु नामरूप परिशुद्ध ज्ञानबाट उता मार्ग ज्ञान, फल ज्ञान, पच्चवे खण्ड ज्ञानसम्म केलाएर चाहिँ 16वटा सारीपुत्रले। र हो त यिनी भित्रका ज्ञान एक एक नाम लगाउने भने धेरै हुन्छन्, तर योगीहरू ती लामा तिनी नामहरू धेरै भन्ने भने योगीहरू सम्झिनुहुन्छ कि बिर्सिनुहुन्छ? त्यसो हुँदा बिर्सिनुहुन्छ र त्यो लामो नजाने। यता विपश्यना सम्मादिष्टि, मग्ग सम्मादिष्टि, फल सम्मादिष्टि त्यसरी जाने। र हो यो विपश्यना सम्मादिष्टि हुनको लागि पहिले सुरु नामरूपलाई जानेको ज्ञान हुनुपर्छ, नामरूपको कारण कार्यलाई जानेको ज्ञान हुनुपर्छ। यिनी दुईटा बलिया छन् भने चाहिँ अनि बल्ल विपश्यना सुरु गर्नुहुन्छ। यिनी दुईटा बलियो छैनन् भने के हुन जान्छ भन्दा ध्यान बस्दै जाँदा योगीहरूलाई दुख्यो, दुख्दिया भन्यो, यो खुट्टो दुख्यो, के दुख्यो हुन्छ कि हुन्न? योगीहरू खुट्टो भन्ने साँच्चैमा छ कि छैन? योगीहरू छ कि छैन खुट्टो? अहिले कतिपयलाई खुट्टो दुख्यो, मेरो त खुट्टै दुखेर हुन्न भन्ने हुन्छ कि हुन्न? साँच्चै परमार्थमा खुट्टो छ? एक एक गरी यो रूपलाई एक एक गरी टुक्राएर केलाउने भने खुट्टो भन्ने छ त? त्यसो भए खुट्टो छैन भने खुट्टो दुख्छ कि दुख्दैन? खुट्टो त दुख्दैन, दुख्ने स्वभाव त खुट्टो त दुख्दैन, दुख्ने स्वभाव त कसलाई दुख्छ? अहिले अब त्यहाँ दुख्नेमा पञ्चखण्ड छ, दुख्यो भन्ने भित्र कति खण्ड छ? अघि नै दुखेको कि अहिले? त्यसो अहिले भएको हुँदाखेरि अहिलेको यो पुरानो कि नयाँ हो? निच्चम नवाव संखार वीणा सद समुपमा, नयाँ मात्रै छ। नयाँ उत्पत्ति भइएको रूपखण्ड, के खण्ड? अहिले नयाँ उत्पत्ति भएकोलाई रूपखण्ड। अनि त्यो दुखेकालाई दुःख अनुभूति गरिरहेको वेदना खण्ड, अय्या भनेर दुःख अनुभूति गरिरहेको के खण्ड? अनि यो मनमा पनि दुखी भइरहेको पनि दोमनस वेदना हो। यो पनि के हो? कायमा दुःख वेदना, मनमा दोमनस वेदना। भनेदेखि दुःख वेदना पनि म हो, यहाँ दोमनस दुखी मन पनि म हो, त्यसो भोगेको मैले हो, अहिले खपेको पनि मैले हो, होइन नि? योगीहरू यसमा बुझ्नु भएको छ। अहिले यहाँ दुखी मन त्यो पनि मन मात्रै हो, म होइन। किन दुखी मन पनि त अहिले अय्या दुखी यसो खुट्टो सारेर अलि सन्च हुँदाखेरि त्यो अय्या भन्ने मन छ, त्यो के भइसक्यो? यदि त्यो मन म भए मेरो भएदेखि बिग्रिन्थ्यो, म मेरो होइन र के भयो? त्यसो भए त्यो दुःखलाई कसले भोग गरिरहेछ? वेदना खण्ड। अनि दुःखको ठाउँमा जब दुखेपछि चाहिँ त्यसलाई भुलिन्छ कि घरिघरि सम्झिन्छ? सम्झेको कसले हो? संज्ञा खण्ड। मैले सम्झेको हो? संज्ञाले। सम्झिने पनि म होइन है। अनि घरिघरि सम्झिराख्ने संज्ञा भए चाहिँ हो, त्यही दुखेकामा एक दुखाएर एक दुखाइ यसरी झन् झट झट दुख्छ कि दुख्दैन? एक दुखाएर एक दुखाइ मिल्छ त?
नयाँ नयाँ उत्पत्ति गराइराख्ने चाहिँ संस्कार खण्ड। त्यो चाहिँ के हो? अनि त्यहाँबाट दुख्यो, दुखेकालाई त जानिन्छ कि जानिन्न? दुखेकालाई जानेको विज्ञान खण्ड। त्यसो भए दुखेको कसलाई हो भन्दा म छ, दुखेको पञ्चखण्ड, दुखेको दुःख सहगत काय विज्ञान भनेर दुःखले सहित भइएको काय विज्ञान, काय विज्ञान भयो, पञ्चखण्ड उत्पत्ति भयो, तर त्यो दुःखले सहित भयो। शीतल राम्रो आनन्द सञ्च हो भने सुखले सहित काय विज्ञान पञ्चखण्ड, दुःखले भयो भने दुःखले सहित काय विज्ञान पञ्चखण्ड। र यसलाई दुःख सहगत काय विज्ञान, दुःखले सहित भइएको काय विज्ञान के भनिन्छ? काय विज्ञानमा खण्ड 5 खण्ड। कति खण्ड? त्यसो भए खुट्टो भन्ने छ त? अनि ध्यानबाट हेर्ने व्यक्तिले खुट्टालाई हेर्ने कि स्वभावलाई? खुट्टालाई हेर्ने कि स्वभावलाई हो, त्यसलाई जान्नु होला। नभए यो खुट्टो दुखेको छ, यो खुट्टो दुखेको वेदना चाहिँ म कटेरै छोड्छु। खुट्टो दुखेको वेदना, खुट्टो दुखेको भनेको सही हो कि गल्ती हो? हो, यो वेदनालाई चाहिँ मैले कटेरै छोड्छु। कट्ने पनि को अरे? म। कट्ने पनि को हो? अनि म भने पनि सही हो कि गल्ती हो? खुट्टो दुखेको भने पनि सही हो कि गल्ती हो? ध्यान बस्ने योगी सुरुकैमा गल्ती भइरहेछ भने ज्ञान मिल्ला? त्यसो हुँदा ज्ञात परिज्ञान बलियो चाहिन्छ। बलियो ज्ञात परिज्ञान राम्रो गरी बुझ्यो भने बल्ल सोझो बाटो सिधै जान सकिन्छ, नभए अल्झौटा धेरै छन्। के छन्? ध्यान गरे पनि अल्झौटा धेरै भयो भने हिँडे जति पुग्न सकिन्छ त? कतै अल्झौटा नभइकन सिधै गइयो भने त छिट्टै पुगिन्छ कि पुगिन्न? पुगिन्छ। त्यसकारणले अहिले विशेष गरी हो यो खण्डलाई राम्रो गरी जान्नुपर्छ, खण्डको कारण कार्यलाई राम्रो गरी जान्नुपर्छ। त्यो जानेको ज्ञानलाई नामरूप परिषद ज्ञान, पचयो परिग्रह ज्ञान, यिनी विपश्यनाका पहिलो फाउन्डेसन ज्ञान, पहिलो ज्ञान यिनी हो। यति ज्ञान भयो भने पनि योगीहरू चिन्ता त्यति गर्न पर्दैन। यिनी दुईटा ज्ञान भयो भने इमिना ज्ञानेन समनगतो लब्धा शासने बुद्धा शासने लब्धा सासो लब्धा पटिथो नियत गतिको चुल सोतपन्न नाम होती भनेर अर्थकथामा खोलिएको छ। इमिना ज्ञानेन सम्पन्न गतो बुद्ध शासने लब्धा सासो लब्धा पतिठो नियत गतिको चुल सोतपन्न नाम होती। इमिना अहिले भनिएका ज्ञानेन नाम रूप परिषद ज्ञान पचय परिग्रह ज्ञान यी दुईटा ज्ञानले सम्पन्न गतो परिपूर्ण भएर विपासको विपश्यना ध्यान भावना आचरण गर्दै गरिएको व्यक्ति बुद्ध शासने सम्मा सम्बुद्ध भगवानको शासनमा लब्धा सासो बलियो आधार पाएको व्यक्ति भयो, लब्धा पतिठो बलियो गरी अडिन सक्ने व्यक्ति भयो। त्यो व्यक्ति चाहिँ अहिले यिनी दुईटा ज्ञानलाई बलियो बनाएर ध्यान भावना आचरण गर्दैछ भने ध्यान भावना आचरण गर्दै गरेको व्यक्ति भगवानको शासनमा आधार पायो, बलियो आधार पायो, भगवानको शासनमा बलियो गरी अडिन सक्ने भयो। यताबाट पो छिटो छ कि यो पो छिटो छ कि यो पो फ्याल्न छ कि यता पो सही हो कि उता पो सही हो कि भन्ने यता न उतातिर अब त्यो व्यक्ति जाँदैन। यता न उता हुन्छ त? यता न उताबाट पनि छुटकारा भयो। छुटकारा भएकोले गर्दा लब्धा सासो लब्धा पतिठो नियत गतिको अरे सुगति जानुलाई चाहिँ पक्को भयो। चार अपाय नगिर्नको लागि चाहिँ पक्को भयो। चार अपाय नगिर्नलाई चाहिँ अब त्यो व्यक्ति जसरी मरे पनि अपाय दुर्गति चाहिँ जाँदैन अरे, पक्को भयो। नियत गतिको गति बलियो भयो, सुगतिको गति बलियो भयो। आचरण गर्न सके निर्वाणसम्म पुग्छ, माथि निर्वाणसम्म पुग्नेसम्म पुग्न सकेन भने पनि सुगति चाहिँ पक्को भयो। स्वर्ग चाहिँ के भयो? चुल श्रोतपन्न नाम होती, त्यसलाई चुल श्रोतपन भनिन्छ अरे, सानो श्रोतपन। जस्तै राजा नै भए त देश सबै हुकुम चल्ने भयो, राजा नभए तापनि राजकुमारसम्म चाहिँ भयो अरे। जस्तै राजकुमार भयो भने राजा हुनलाई नजिक भयो, त्यस्तै चुलो स्रोतपन सानो स्रोतपन भयो भने चाहिँ अब ठुलो स्रोतपन हुन नजिक भयो। सानो स्रोतपन भयो भने ठुलो स्रोतपन हुन के हो भनेदेखि योगीहरू यति यो खण्डलाई राम्रो गरी जानेर यो खण्डको कारण कार्यलाई जानेर ध्यान भावना आचरण गर्ने हो भने त आफ्नो लागि त ढुक्कै पो रहेछ क्या, ढुक्कै जस्तो लाग्यो कि होइन यो? तर यिनी ज्ञान पनि छैन, ज्ञान हुने गरी कोसिस पनि गरिएको छैन, अनि ध्यान भावनामा कोसिस पनि छैन भने त ढुक्क हुन्छ त? पछि समय छ त पछि गरौँला भनेर ढुक्कै हिसाबले बस्नुभयो भने त ढुक्क हुँदैन। बुझ्नुभयो नि? ढुक्कै हिसाबले बसे के हो? जुन जरुरत भएकालाई खोज्न पर्नेलाई पहिल्यै खोजी गरेर बारम्बार आचरण गर्दै गइएको छ भने त आफ्नो लागि ढुक्क छ कि छैन? आत्तिन कालिन पर्छ त? पर्दैन। त्यस कारणले हो यिनी दुईटा ज्ञान बलियो भयो भने चाहिँ अनि कहाँ जानुपर्छ भन्दा बल्ल विपसना सम्मादिष्टि कहाँ जाने हो? यिनी दुईटा ज्ञानले एउटाले नामरूपलाई छर्लङ्गै जानु, एउटाले कारण कार्यलाई जानु। अब यो के हो भन्न परेन, नामरूप कसरी भयो भन्न परेन, यो कारण कार्य जान्यो। यिनी जानिसकेपछि अनि त्यहाँबाट उत्पत्ति विनाशलाई एकनास जान्न भयो। उतापट्टि चाहिँ अब ब्रेक लाग्ने छैन। यिनी दुईटा ज्ञानले पहिल्यै सफाई गराइदिइसकेकोले गर्दा अहिले पन्या विमुक्त सती दुर्बल होती, यिनी ज्ञान नै नभइएको होस् दुर्बल हुन्छ, सही हिसाबले जान सक्दैन। बलवती सम्पयुक्त बलवती प्रज्ञा, यिनी दुईटा ज्ञान भएर आचरण गरेर बल्ल बलियो हिसाबले जान्छ। हो त बलियो हिसाबले विपसना सम्मादिष्टिबाट गएको मग्ग सम्मादिष्टि फल सम्मादिष्टि यो चाहिँ सिधै जाने बाटो। र सिधै चाहिँ कसरी जान्छ भने चाहिँ यसलाई भोलि भोलि भनौँला। आज चाहिँ समय पुरा भएकोले गर्दा यतिमै समाप्त गर्दछु। र अहिले यतिखेर औषधि सेवनको समय भइरहेको छ। आज एक दिनभरि दान गर्ने फुकेट धर्ममित्रहरू र साथै लोकबाट तुलु राई परिवारबाट आजको एक दिनभरिको दान भइरहेको छ। सबैले दानी दातामाथि मित्र राखेर औषधि प्रत्यवेक्षण गरेर लिनुपर्छ र सबैले एक स्वरमा पट्टि शङ्का यो निसो भन्नुहोस्। 53 बारको दशाह मग्गको विपसना ध्यान शिविर आज अन्तिम दिन हुँदैछ र यतिखेर अन्तिम दिनको अन्तिम देशनाको समय भइरहेको छ। देशना आरम्भ गर्नभन्दा अगाडि दानीदाताहरूको दानको कुशल पुण्यलाई साधुकार गरेर मात्र आरम्भ गरौँ। अहिले शिविरको लागि आवश्यक प्रयोगमा भनेर दान गर्दै हुनुहुन्छ खिमलाल पौडेल लेउबाट 1000, मातापितालाई उद्देश्य राखी दाजु भाउजूलाई प्रमुख राखी तुलसी कुमारी गौतम काण्डबाट औषधिको लागि 1000, तुलसी आचार्य काण्डबाट फुलको लागि 1000, टीकादेवी पोखरेल काण्डबाट शिविरको लागि 1000, कृष्ण पौडेल काण्डबाट 1000, चन्द्रबहादुर पन्थी 1000, भन्तेजी एक वर्गीबाट 500, पुष्पा बानिया लेउबाट 2000, गङ्गाबहादुर राउ लेउबाट 1000, ढ चन्द्रा तफाम्बेन्ड ढदेवी स्यान्डबाट दुध 13 बिसा, मातापितालाई उद्देश्य राखी छोरी आरती परियाल टाङ्कोछिनबाट बत्तीको लागि 1000, फयाडया दाङ्गा मिबा सयाडोवा उठै ठायो अनिल राई लेउबाट शिविरको लागि 6000, साथै सङ्घ योगी आवासको लागि तारादेवी कार्की लेउबाट 1500, कान्छा बस्नेत सेगुबाट 50,000, लीलावती खरेल ब्याङ्ककबाट 1,50,000। र भोलिका अरुण भोजन दान गर्ने दानीदाता हुनुहुन्छ 53 बारका योगी सम्पूर्णको दान र साथै मिचिना वाइम म्योने मौलाईबाट श्यामा मानिला र उहाँका शिष्य अनुयायीहरूबाट भोलिको अरुण भोजन दान छ। र सबैले दानीदाताहरूको दानको कुशल पुण्यलाई तीनचोटि साधुकार गर्नुहोस्।
उपकारी अग्रमहापण्डित विमल भन्तेजीको उपनिषदलाई शिरोपर धारण गर्दै शासनमा प्रथम मार्गदर्शक भदन्त कुमार भन्तेजीको उपनिषदलाई शिरोपर धारण गर्दै अहिले देशना गर्दै आएको लहर कहाँ पुगेको छ भन्ने कुरा योगीहरू सम्झिनु भएको छ। अहिले विपश्यना सम्मादिष्टिमा जाँदैछ र विपश्यना सम्मादिष्टि हुनको लागि हिजो नाम रूप परिच्छेद ज्ञान, पचय परिग्रह ज्ञान, यिनी दुईटा ज्ञान आवश्यक पर्छ भनेर हिजो यी दुईटा ज्ञानको बारेमा पनि योगीहरू बुझ्नुभयो नि, बुझ्नुभयो? योगीहरू निन्द्रा नपुगे जस्तो आवाज छ है। योगीहरू बुझ्नुभयो? अहिले नाम रूप परिच्छेद ज्ञान, नाम र रूपलाई परिच्छेद छुट्याएर जानिएको ज्ञान। छुट्याएर भनेको बुझ्नुहुन्छ नि, कस्तो हो छुट्याएर भनेको? नामलाई एकातिर रूपलाई एकातिर बनाएर त्यसको स्वभावलाई भिन्न भिन्दै रूपमा जानिएको ज्ञानलाई नाम रूप परिच्छेद ज्ञान। जस्तै अब रूपको स्वभाव बन्ने बिग्रिने मात्र छ। रूपको स्वभाव जति बन्ने बिग्रिने। अब वेदनाको स्वभाव भोग गर्ने बिग्रिने, भोग गर्छ बिग्रिन्छ वेदना। संज्ञा खण्डको स्वभाव सम्झिन्छ बिग्रिन्छ। संस्कार खण्डको स्वभाव बनाउँछ, नयाँ नयाँ बनाउँछ बिग्रिन्छ। विज्ञान खण्डको स्वभाव जान्दछ बिग्रिन्छ, जान्ने बिग्रिने। होइ स्वभावलाई यसरी छुट्याएर जान्नु भनेको यिनी स्वभावलाई उसको उसको तर्फबाट जान्नु। जस्तै यिनी पञ्चखण्ड पाँचवटै जुटेर यहाँ देख्ने काम, सुन्ने काम, गन्ध जान्ने आदि कामहरू गरेको छ यहाँ खण्डमा। र पाँचवटै जुटेर गरिएको काममा सबैले आफआफ्नो काम मात्रै गरेको छ, अर्काको काम अर्काले गर्दिन्न, गरिदिन्छ। रूपको काम वेदनाले गरिदिन्छ, वेदनाको काम रूपले गर्दैन, आफआफ्नो काम गरेको हुन्छ। जस्तै एउटा झोलिया तरकारी बनाउनु भयो र त्यसमा खुर्सानी पनि छ, छेउमा पनि हाल्नु भएको छ, नुन पनि छ त्यसमा, र मसला पनि छ। र जति चिज हाले तापनि नुनले नुनिलो रस मात्रै दिन्छ, खुर्सानीले पिरोको स्वभाव दिन्छ। खुर्सानीले पिरो हुने काम गरिदिन्छ, खुर्सानीले नुनिलो हुने काम गर्दैन। नुनिलो हुने काम केले गर्छ? नुनले गर्छ। र त्यस्तै आफआफ्नो स्वभाव धारणा गरिएको छ, आफआफ्नो काम गरिएको छ, तर खाँदाखेरि झोलको रस एक प्रकारको त भयो कि भएन? त्यस्तै यी पाँचवटाले आफआफ्नो काम गरेका छन्। पाँचवटाले आफआफ्नो काम त गरेका छन्, तर पाँचवटा उत्पत्ति हुँदाखेरि अहिले जस्तै आँखामा उत्पत्ति भयो भने देख्ने काम सिद्धि गरौँ, कानमा उत्पत्ति भयो भने सुन्ने काम उसले सफल गरौँ। तर उत्पत्ति जहीँ भए तापनि यिनी पाँचवटाले आफआफ्ना काम गरेका हुन्छन्, अर्काको काममा गएर मुछिँदैन। मुछिन्छ त मुछिँदैन। अनि योगीहरूले पनि अर्काको काममा नमुछिकन आफ्नो काम मात्रै गर्ने हो भने योगीहरू पनि सही धर्ममा अडिए जस्तो हुन्छ। अर्काको काममा मुछिन गइयो, अर्काको काममा गएर आफू जान्ने भइयो। जान्ने भइयो भनेको म्यामाले के भन्ने अरे? यो त कति छिटो जान्नुहुन्छ नि। जान्ने भइयो भन्ने बित्तिकै गल्ती खान्छ कि खान्न? त्यही भएर स्यासेरे नहुनु भनिएको अर्थ। अहिले जस्तै रूपले रूपको काम गरेको छ, उत्पत्ति हुने विनाश हुने उसको काम त्यति मात्र हो। वेदनाले वेदनाको काम गरेको छ, दुःख भए दुःख भोगेको छ, दुःखको अनुभूति गर्छ। सुख छ भने सुखको अनुभूति गर्छ। दुःख पनि होइन सुख पनि होइन, बिचखाले उपेक्षा छ भने उपेक्षाको अनुभूति गर्छ। वेदनाले सुख छ भन्दैमा वेदनाले सुखलाई रुचाउँछ कि रुचाउँदैन? वेदनाले अनुभूति मात्रै गर्छ, रुचाउँछ? त्यसलाई रुचाउने के हो?
रुचाउने के हो? सुखले अनुभूति गरिदिएको छ वेदनाले, गएर त्यसलाई मन पार्ने तृष्णा। तृष्णाले मन पार्ने काम मात्रै गरिदिएको छ, त्यहाँभन्दा बढ्ता तान्ने आसक्ति हुने तृष्णाले हो। आसक्ति कसले हो? उपादानले। उपादानले उपादानकै काम गरेको छ। अनि आसक्ति भएपछि काय वचन मन आदिबाट कर्म हुन्छ कि हुन्न? काय कर्म, वचन कर्म, मनोकर्महरू हुन्छन् कि हुन्नन्? अहिले हो त्यो कर्म, यहाँ कर्म गर्ने यो चाहिँ काय वचन मनबाट भएको छ। त्यसो हुँदा यिनी कुराहरू सबैले आफआफ्नो काम गरेका छन्, अर्काको काम गएर गर्दैका छैनन्, गर्दैका छन् त। र अहिले अब यहाँ रूपखण्ड, वेदना खण्ड, संज्ञा खण्ड, संस्कार खण्ड, विज्ञान खण्ड, रूपखण्ड, वेदना खण्ड, संज्ञा खण्ड, संस्कार खण्ड, विज्ञान खण्ड यति मात्रै हुँदाखेरि त कुनै अप्ठ्यारो समस्या छैन। यो पञ्चखण्ड हो, यो विपाक खण्ड हो। विपाक स्वभाव शान्ति स्वभाव छ। विपाक भनेको शान्ति छ। के छ? हो, यसमा गएर तानिने मन पर्यो, तान्यो, कर्म भयो, स्यासेर भयो नि त त्यहाँनिर। मन परेन, शोक, परिदेव, दुःख, दोमनस, उपायास, अविद्या, संखार। मन परेन भन्नेबाट पनि तानिन्छ कि तानिन्न? उपेक्षा, मन पर्नेको पनि होइन, मन नपरेको पनि होइन, मन परेको पनि छैन, मन नपरेको पनि होइन, बिचखाले। र बिचखाले छ भने चाहिँ त्यसमा उपेक्षा हुन्छ। उपेक्षामा सती नभएदेखि उपेक्षा नै मोह। मोह भनेको अविद्या, अविद्या पचया संखार, संखार पचया विज्ञान। हो, यी खण्डबाट यसरी तानिएर जान्छ लहर। र यिनी तानिने यिनी चाहिँ अब क्लेश कर्महरू भएर गयो। बुझ्नुभयो नि? क्लेश कर्म, क्लेशले कर्म, कर्मबाट फेरि के हुन्छ? विपाक। त्यही विपाक शरीरबाट के खडा गर्छ? क्लेश। के खडा गर्छ? अहिले यो पञ्चखण्ड मात्रै त यो अरू के दुःख सत्य हो। यसमा आएर हाँगा लाग्नाले, जोडिनाले, यहाँ आएर सन्धि भइदिनाले, जोडिनाले समुदय सत्य फेरि खडा भएर आयो। फेरि अर्को दुःखको कारण खडा भएर आयो। यसमा नजोडिकन योगीहरूले विपश्यना आचरण गर्नु भनेको नै अहिले यो पञ्चखण्डमा यिनी क्लेशबाट नजोडिनको लागि। अहिले जो उत्पत्ति भइरहेको खण्डमा क्लेश आएर जोडिएन भनेदेखि ऊ बन्ने बिग्रिने उसको स्वभाव हो, बन्ने बिग्रिने उसको स्वभाव हो। योगीको काम जान्ने काम के हो? जस्तै रूप बन्ने बिग्रिने, उत्पत्ति विनाश। उत्पत्ति विनाशलाई जान्यो भने जानेको के हो? ज्ञान। ज्ञान जानेको के हो? ज्ञान। अहिले ज्ञान भयो भनेदेखि यो समुदय सत्य हो कि मार्ग सत्य? समुदय सत्य हो कि मार्ग सत्य? तर यो उत्पत्ति विनाशलाई जानेको मार्ग सत्य चाहिँ यो चाहिँ लौकिक मार्ग, यसलाई चाहिँ लौकिक मार्ग भनिन्छ। के भनिन्छ? लौकिक मार्ग छिप्यो भने बल्ल लोकोत्तर मार्गमा जान्छ। लोकोत्तर मार्ग सत्य चाहिँ निर्वाणलाई साक्षात्कार गरिएकोलाई लोकोत्तर भनिन्छ। लोकोत्तर मार्ग सत्य, मार्ग सत्य निरोध सत्य, मार्ग सत्य जस्तै कि समुदय सत्य, दुःख सत्य। समुदय छ भने के आउँछ? समुदय सत्य, दुःख सत्य, मार्ग सत्य, निरोध सत्य। अहिले के सत्य हुनु भन्ने कुरा अहिले यहाँनिर यहाँ दुःख सत्य, दुःख खण्ड उत्पत्ति भइरहेछ। आँखा, कान, नाक, जिब्रो, शरीर, मनमा यो पञ्चस्कन्ध छ। हो, यो पञ्चस्कन्धलाई जब विपश्यना सम्मादिष्टि भन्ने ज्ञानले विपश्यना आचरण गरेर, विपश्यना भन्ने बित्तिकै योगीहरूले धेरैले बुझ्नु भएको छ, आँखा चिम्म गरेर पलेटी मारेर बसेर बायाँ हात तल दाहिने हात माथि चढाएर यसरी बसेकालाई मात्रै विपश्यना भनेर नसोच्नु होला। विपश्यना भनेको खाँदा, बस्दा, उठ्दा, हिँड्दा, बोल्दा, सुत्दा कतिखेर पनि विशेष गरी हेरियो भने त्यो के हो? विपश्यना। विशेष गरी हेरियो भने के हो? खाँदाखेरि सतिपट्ठानले ज्ञान लगाएर खाइएछ भने खाँदा खाँदै पनि के भइरहेछ? हिँड्दाखेरि सतिपट्ठानले ज्ञान लगाएर हिँडिएछ भने हिँड्दा हिँड्दै पनि विपश्यना भइरहेछ। र सुत्दाखेरि पनि निन्द्राको मस्तमा मात्र नगइकन सतिपट्ठानले ज्ञान लगाएर सुतेछ भने त्यो पनि के भइदिन्छ? विपश्यना। बोल्दाखेरि त योगीहरू विपश्यना लगाउनु त सजिलो कुरा त होइन। बोल्दाखेरि अब के भन्ने आशयमा तानिनु भएको हुन्छ, तापनि बोल्दाखेरि पनि आफूले सतिपट्ठान लगाउन सकेदेखि त्यसमा पनि विपश्यना हुन्छ। अहिले जस्तै कि बुद्धम शरणम गच्छामि भनिन्छ कि भनेन? बुद्धम शरणम गच्छामि कतिवटा बुद्ध एउटा खण्ड उत्पत्ति भयो। धम हुँदाखेरि अघि बुद्ध भन्ने पञ्चखण्ड छ, त्यो बुद्ध भन्ने पञ्चखण्ड के भइसक्यो? बिग्रिसक्यो। यता धम हुँदाखेरि नयाँ फेरि अर्को उत्पत्ति भयो कि भएन? स भनिँदाखेरि त्यो धम पनि के भयो? स र भन्दाखेरि स पनि बोल्दा पनि एकुन्टा हुँदै बिग्रिँदै बन्दै बिग्रिँदै बन्दै बिग्रिँदै भइरहेको छ। तर त्यसलाई हेर्न योगीहरू सजिलो त छैन। साँच्चै हेर्ने भने बोलीको लय पनि बिग्रिन्छ। त्यो अनित्यलाई एकना देख्यो भने त बोल्न पनि हुन्छ त हुँदैन। तापनि योगीहरू सतिपट्ठान सकेको त राख्नुपर्छ। विशेष गरी भगवानले तिष्ठन चरण निसिनु सयानो, तिष्ठन उम्मेर पनि, चरम हिँडेर पनि, चक्रमणबाट पनि, निस्सिनु बसेर पनि, सयानो सुतेर पनि, यिनी चार एरियापथमा जुन एरियापथले आचरण गर्दा पनि हुन्छ, चारवटै एरियापथले आचरण गर्दा हुन्छ। उम्मेको बेलामा पनि सतिपट्ठान लगाएर ज्ञान लगाइएछ भने उम्मेर पनि विपश्यना भइरहेको हुन्छ। हिँड्दाखेरि पनि होस र ज्ञान छ भने विपश्यना भइरहेको हुन्छ। बसेर पनि होस र ज्ञान छ भने विपश्यना भइरहेको हुन्छ। सुती सुती होस र ज्ञान छ भने त्यहाँ पनि के भएछ? आँखा चिम्म गरेर बसेको छ, होस र ज्ञान छैन र सोचाइमा बगिएछ भने विपश्यना भएछ? विपश्यना भएन। त्यसो भए योगीहरू बाहिरबाट हेर्दाखेरि विपश्यना भएको र नभएको छुट्याउन सक्नुहुन्छ? बाहिरबाट हेर्दाखेरि विपश्यना भएको र नभएको छुट्याउन सक्नुहुन्छ? अब ध्यान बस्ने बसेका छन्, पुरा आनन्द सोचाइमा मग्न भएका छन्, बाहिर हेर्दाखेरि त ओहो क्या ध्यान बस्नु भएछ, तर उहाँभित्र चाहिँ के भइरहेछ? कोही चक्रमण गरिरहेका छन्, तर सतिपट्ठानले चक्रमण गरिरहेका छन्। खण्डको उदय व्ययलाई स्वभावलाई हेर्दै गरेका छन् भने हिँड्दा हिँड्दै पनि विपश्यना ज्ञान हुन्छ कि हुन्न? चारपट्टि सोचेर हिँड्यो भने विपश्यना हुन्छ? मलाई त अहिले फुर्सदै छैन भन्ने त त्यसो भए रहेनछ। फुर्सद नभएको भन्ने नै छैन। किन भन्दा जहीँ जाउँ जे गरौँ शरीर त सँगै हुन्छ नि। शरीर सँगै छ भने विपश्यना गर्ने पनि यही शरीरमा हो। भनेदेखि मैले त विपश्यना गर्ने ध्यान गर्ने फुर्सदै छैन भन्ने बहाना पर्ने रहेनछ। पर्ने रहेछ त। ध्यान गर्न त बहुत इच्छा छ, तर के गर्नु, यिनी यिनी विषयले गर्दा फुर्सदै छैन। फुर्सदै छैन भन्ने कुरा नै गल्ती हो। जहाँ जे गर्दा पनि शरीर त साथमै छ कि छैन? यो विपश्यना गर्ने कर्मक्षेत्र यही नै छ। हुँदाखेरि शरीर साथमा हुँदाखेरि जहीँ बस्दा पनि, जहीँ हिँड्दाखेरि पनि, हिँड्दा बस्दा खाँदा सुत्दा कतिखेर पनि विपश्यना गर्दा हुन्छ कि हुन्न? हुन्छ। अतीते पिते खाइदे साइदे सम्बजानकारी होती। भगवानले चबाउँदाखेरि पनि सतिपट्ठानले चबाइ हुन्छ, पिते अरे पिउँदाखेरि पनि होस गरेर सतिपट्ठानले पिउँदा हुन्छ अरे। र चाट्दाखेरि चुस्दाखेरि यिनी चार प्रकारका आहार जुन तरिकाले खाँदाखेरि पनि विपश्यना गर्दा हुन्छ। सम्पजानकारी होती, त्यसलाई पनि होसले ज्ञानले जान दिनुपर्छ। अन्तिम कति तक भन्नुभएको छ भन्दाखेरि लुगा लगाउँदाखेरि पनि लगाएकामा पनि सतिपट्ठानले लगाउनु। लुगा लगाउँदा पनि के हो? अभिकन्ते पटिकन्ते सम्पजानकारी होती। अभिकन्ते पटिकन्ते, अगाडि बढ्दाखेरि पनि पाइलो चाले अनुसारले सतिपट्ठानले हिँड्नु अरे, पछाडि हट्दा पनि सतिपट्ठानले हट्नु। हिँड्दा अगाडि बढ्दा पछाडि हट्दा त्यसमा पनि सतिपट्ठान भइदिइरहनु कतिखेर पनि। भनेपछि यो शरीर छ त जतिखेर गर्दा पनि हुन्छ कि हुन्न?
त्यसमा फेरि कतिपयले सजिलै गरी बसेर ध्यान गर्न त भ्याउँदैन के अरे, तर अरू बेलामा जतिखेर पनि मैले माटे गरिराखेको छु भनेर टार्नु होला। फेरि यो बसेको छिप्पियो भने बल्ल अरू बेलामा सकिन्छ। बसेको समाधि, बसेको ज्ञान छिप्पियो भने अरू बेलामा सकिन्छ। कलिलै छ भने त अरू बेलामा सकिँदैन। अब बसेर त समाधि प्रज्ञा राम्रो हुन सकेको छैन अनि सुतेर हो भने विपश्यना त कता कता पहिले निन्द्रातिर जानुहुन्छ कि जानुहुन्न? र अहिले विशेष गरी यहाँ पञ्चस्कन्ध, अहिले यही पञ्चस्कन्धबाट यसैको अनित्यलाई, दुःखलाई, यसलाई राम्रो गरी देख्यो, यिनको स्वभावलाई जानियो भनेदेखि, जस्तो छ त्यस्तै जानियो भनेदेखि विपश्यना ज्ञान भइगयो यहाँनिर। यसलाई भन्छ मार्ग सत्य। के सत्य? मार्ग सत्य कहाँ जान्छ? निरोध सत्य। मार्ग सत्य निरोध सत्यमा जान्छ। कहाँ जान्छ? यदि यो उत्पत्ति भएको पञ्चखण्डलाई जानिएन भनेदेखि नजानेको के हो? अविद्या पचया के सत्य हो? यदि यो पञ्चखण्डमा उत्पत्ति भएको स्वभावलाई आफूले होसले हेरिएन, देख्दाखेरि राम्रो लाग्यो, मन पर्यो भनेदेखि के आउँछ? तणहा। के आउँछ? तणहा पचया, उपादान पचया, यो प्रतिदशमा घुम्ने। यिनी चाहिँ के सत्य हुन्? समुदय सत्य। र हो यो समुदय सत्यले फेरि दुःख सत्यको शरीर मिल्छ, मार्ग सत्यले निर्वाण मिल्छ। अहिले फेरि अर्को शरीर मिल्ने कारण पनि यही छ। अहिले तपाईँ हामीमा वर्तमानमा यही शरीरमै भइरहेको हुन्छ। निर्वाण जाने कारण पनि यहीँनिर नै हुन्छ, यहीँको आचरणमा। र हो यो पञ्चखण्ड, अहिले यहाँ यत्तिकै पञ्चखण्ड भन्ने कुरा योगीहरू यो मुस्तो शरीरलाई मात्रै नदेख्नु होला कि आँखामा देख्ने मन, सुन्ने मन, गन्ध जान्ने मन, रस जान्ने मन, कायोमा दुख्ने, पोल्ने, चिलाउने, झमझमाउने, फरफराउने, सिल्काहानी भन्न भ्याइँदैन, धेरै छ शरीरमा त। अब धेरै किसिमको छ कि छैन? भए जति भन्न जान्नुहुन्छ। के के छ त, के के हुन्छ हुन्छ हो, जे जे भए पनि सबै कायमा उत्पत्ति भएको खण्ड, मनमा हुने खण्ड हो। यिनी खण्डमा त्यसमा यो तृष्णा नमुछिने गरी या नजान्ने अविद्या नआउने गरी योगीहरू सतिपट्ठानमा रहेर होसियारी भएर जहाँ जहाँ उत्पत्ति हुन्छ उत्पत्ति भए ठाउँमा होस गरिदिनु। के गरिदिनु? होस गरिदिनु। इद भिक्खवे विज्ञानस्मिन् अनिच्च नुपसी अनिच्च संज्ञे अनिच्च पटिसंवेदी। भिक्खवे हे भिक्षुहरू, हुन त पाँचवटै खण्डलाई भन्नुभएको छ, पाँचवटै खण्डलाई भन्नुभएको छ। यी पाँचवटामा मैले एउटालाई विज्ञानस्मिन् यो जान्ने चित्तलाई अनिच्च नुपसी, अरे जो उत्पत्ति भएर जान्ने चक्षु विज्ञान उत्पत्ति भयो या स्रोत विज्ञान या घान विज्ञान, जीव विज्ञान, काय विज्ञान, जे उत्पत्ति भए पनि उत्पत्ति हुने बित्तिकै त्यसलाई अनिच्च नुपसी, भित्रबाट मनले अनिच्च भन्नेतिर ढल्काएर हेरिदिनु। किन उत्पत्ति हुने जति सबै अरू हो कि अनित्य हो? अनिच्च संज्ञी, संज्ञी भनेको संज्ञा, अनित्यलाई भित्रबाट पनि सम्झिदिनु, हेर्ने ज्ञानले अनित्यलाई पनि सम्झिदिनु। अनित्य, यो अनित्य हो भनेर अनित्यतिर ढल्काएर हेरिदिनु, अनित्य हो भनेर पनि सम्झिनु। अनित्य पट्टि संवेदी, अनित्यमै ज्ञान लगाइदिनु। यसरी ज्ञान लगाइदिने भने अनित्यलाई प्रष्ट देखिन्छ। अनित्यलाई प्रष्ट देखियो भन्ने बित्तिकै अनित्यलाई देखेको अरू हो कि विपश्यना समाधिटी हो? विपश्यना समाधिटी। विपश्यना समाधिटी भयो भनेदेखि यता मग्ग समाधिटी हुनलाई अब नजिक भइगयो। यसरी विपश्यना समाधिटी हुने बित्तिकै यसलाई यसको अनित्यलाई जान्दाखेरि नजानेको अविद्या छ। अविद्या छैन भने अविद्या पचया संखार आउँछ त भने चक्र काट्यो कि काटेन? अनित्यलाई जान्ने बित्तिकै त्यो अनित्य नै सुख हो कि दुःख सत्य हो? अनित्य नै दुःख सत्य हो। त्यो अनित्यलाई जानिसकेपछि आहा कति राम्रो के भनेर तानिने तणहा आउँछ त? तणहा आएन भने उपादान, उपादान आएन भने कर्म हुन्छ। प्रतिदा समवाय बीचबाट काट्यो कि काटेन? प्रतिदा समवाय काट्यो, केले काट्यो भन्दा विपश्यना सम्मादिष्टि हुनाले। प्रतिदा समवाय काटेर कता ढल्क्यो त यो सम्मादिष्टि भन्दा मग्ग सम्मादिष्टितिर ढल्क्यो। कता ढल्क्यो? मग्ग सम्मादिष्टि, निर्वाणलाई साक्षात्कार गर्ने सम्मादिष्टि, निर्वाणको बाटोमा हिँड्यो। त्यसो त आफू कुन बाटो हिँडिएको छ भन्ने कुरा चाहिँ योगीहरू आफूले आफैलाई नै जान्न सकिन्छ। ख्याल गर्ने भने जानिसके जानिन्न। र अनिच्च त्यसलाई अनिच्च भनेर हेरिदिनु, अनित्य भनेर नै सम्झिदिनु, अनित्य सम्झिदिनु, अनिच्चपट्टि समय अनित्यमै ज्ञान लगाइदिनु। सुरुमा योगीहरू हेर्दाखेरि अनित्य देख्नलाई अलिकति गाह्रै पनि पर्छ। सुरुमा कहिल्यै नहिँडेको बाटो हुँदाखेरि अलमल त हुन्छ कि हुन्न? तर अलमल हुने एकछिन हो। जब मेसो लाग्यो भनेपछि उता अलमल छैन। मेसो लाग्यो भनेपछि त हेर्न सजिलो भयो कि भएन? जस्तै योगीहरू हेर्नलाई साह्रै अप्ठ्यारो भयो भनेदेखि अहिले यहाँबाट 1 2 3 4 5 6 7, 1 2 3 4 5 6 7 एकै पालिमा एकै जति भन्न सक्नुहुन्छ। 1 भनी भ्याएर बल्ल 2 हुन्छ, 2 भ्याएर 3 हुन्छ, 3 भ्याएर 4 हुन्छ, 4 भ्याएर 5, 5 भ्याएर 6, 6 भ्याएर 7, पालैसँग हुन्छ। एकैचोटि भन्न सकिन्न। त्यस्तै 1 भनेको बेलामा 2 छ, 2 3 4 5 6 7 छ त 1 छ। 2 भन्ने बित्तिकै 1 छैन, 2 भन्ने बित्तिकै 1 छ, 1 नभएकालाई 2ले जानिदिनु। योगीहरू बुझ्नुभयो? 1 नभएकालाई 2, 3 भन्दा 2 छ त, 2 नभएकालाई 3ले जानिदिनु, 2 नभएकालाई 3ले जानिदिनु, 3 4 भन्दा 3 छ त, 3 नभएकालाई 4ले जानिदिनु। अहिले योगीहरू भनेको बुझ्नुभयो? अहिले अब यहाँ देखेको मन उत्पत्ति भयो कि भएन? अहिले देखेको मन छ त? छैन भनेर जानिदिनु। उत्पत्ति भएको थियो, विनाश भयो, उत्पत्ति भएको थियो, विनाश भयो, विनाश भयो भनेर जान्दिनु। तर उत्तिखेर नै जान्दिनु, अघि नै उत्पत्ति भएको थियो, अहिले विनाश भएछ, त्यो खाले जानाइले हुँदैन। उत्पत्ति विनाश हुने बित्तिकै नै उतिखेर नै ज्ञानले जान्दिनु। उतिखेर नै जान्न सक्यो भने जानेको ज्ञान चाहिँ सम्मादिष्टि हुन्छ। के हुन्छ? विपश्यना सम्मादिष्टि हुन्छ। विपश्यना सम्मादिष्टि भनेको नै अहिले यो विज्ञानस्मि अनिच्च अनिच्च विज्ञानस्मि पश्यति सायं भिक्षु सम्मादिष्टि सम्मापस निबिन्दति। विज्ञानलाई अनित्य भनेर जान्नु, अनित्य जानेकोलाई नै सम्मादिष्टि भनिन्छ। विपश्यना सम्मादिष्टि। के सम्मादिष्टि? विपश्यना सम्मादिष्टि भनिन्छ। हो, यो विपश्यना सम्मादिष्टि हुने बित्तिकै उत्पत्तिलाई देख्यो, उत्पत्तिलाई देख्दाखेरि बनिरहेकालाई देख्दाखेरि उच्छेद दृष्टि पनि हटेर जान्छ। विनाशलाई देख्यो, बिग्रेकालाई जानेको हुँदाखेरि सत्सत दृष्टि पनि हटेर जान्छ। अहिले दृष्टिहरूका मूल दृष्टि एउटा सत्काय दृष्टि, सत्सत दृष्टि, उच्छेद दृष्टि, यिनी चाहिँ गुरुहरू हुन्। नामरूपलाई जानेकै ज्ञानले सत्काय दृष्टिलाई हटाइदिएको हुन्छ। उदय वयलाई देख्दाखेरि उत्पत्ति जानेको ज्ञानले उच्छेद दृष्टि हटाएको हुन्छ, विनाश जानेको ज्ञानले सत्सत दृष्टिलाई हटाएको हुन्छ। र उच्छेद दृष्टि भनेको मरेपछि भ्याइयो, बिग्रेपछि भ्याइयो, सकिएपछि सकियो, त्यसरी लिएको उच्छेद। र सत्सत दृष्टि भनेको मर्दैन, यो अजमरी छ, नित्य छ, नित्य छ भनेर भवतणहासँग मुछेर आइएको, कुनै पाएको चिज यो मेरै हो मेरै हो भनेर तान्ने नै यो भवतणहासँग मुछेर आएको सत्सत दृष्टि। के दृष्टि हो? अहिले हो नि अनित्यलाई राम्रो गरी जानिएको ज्ञान, अनित्यलाई देखेको ज्ञान, उत्पत्ति विनाशलाई जानेको ज्ञानले सत्सत दृष्टि पनि उच्छेद दृष्टि पनि हटाएको हुन्छ। र सत्काय दृष्टि, सत्सत दृष्टि, उच्छेद दृष्टि हट्यो भने विचिकित्सा आउन पाउँछ त? दृष्टि पनि हट्यो, विचिकित्सा पनि हट्यो भने निर्वाण जाने बाटो सिधा भयो। अब बाटो सही बाटो, मूल बाटोमा आइयो। मूल बाटोमा आइयो भने त गल्ती खाँदैन। गल्ती खान्छ त? गल्ती खाँदैन, तर अलमल चाहिँ हुन सक्छ। मूल बाटोभित्र रमिता धेरै छन्।
मूल बाटोभित्र के हो? रमिता धेरै छन्। लान्ज्यो लान्जामा र मूल बाटोमा कहाँ धेरै हुन्छन्? मूल बाटोमा। मूल बाटोमा चाहिँ रमिता धेरै छन्। त्यो रमितामा गएर फसिनु भयो भने त अगाडि बढ्न सक्नुहुन्न। र त्यसको बारेमा दारुक खण्डपमा सूत्र सुन्नुभयो भने, योगीहरू अहिले शिविरमा सुन्नुभयो, यहाँ अस्तिको पालि हो भने यो पालि सुन्न पाउनु भएन। र दारुक खण्डपमा सूत्र सुन्ने भने ती बाटामा अलमल हुने के के छन् तिनी कुरालाई बुझिन्छ। र यो पालि अस्तिको पालि खोलिदिनु भएको छ, यो पालि अब धेरै हुँदाखेरि बदली गरी गरी खोलिदिनु भएको छ। अस्ति पनि अहिले पनि शिविर चढ्नेले त धेरै सुन्न पाउनु भयो कि पाउनु भएन? फेरि अर्को शिविर पनि चढ्नेले झन् धेरै। र अहिले विशेष गरी अब यो पञ्चखण्डलाई हेर्नको लागि योगीहरू सोझो विपश्यना मार्गमा हिँड्नको लागि नम्बर 1 शील पालन चाहिँ हुनुपर्छ। भगवानको शासनमा शील समाधि प्रज्ञा हो, शील पालन त हुनुपर्छ। अहिले यहाँ अष्टशील पालन गरे चाहिँ घर गएर चाहिँ योगीहरू पञ्चशील त पालन हुन्छ कि हुन्न? पालन गर्नु चाहिँ गर्नुहुन्न। घर पुगेपछि मच्छर मार्ने, जुम्रा मार्ने, बुसुना मार्ने इत्यादि गर्नुहुन्छ। कसैको चोर्न भन्ने, चोर्ने, चोरेर लिएर आ भन्ने गर्नुहुन्छ। व्याभिचार कर्म, पर स्त्री पर पुरुषमा आँखा हलाउने, के गर्ने, नराम्रो चिन्तन गर्ने गर्नुहुन्छ। ढाँट्ने, छल्ने, कपट गर्ने गर्नुहुन्छ। मात मदिरा पिउने, मात्ने गर्नु चाहिँ गर्नुहुन्न। छोराछोरीलाई जा झोलामा हालेर लिएर आइज भनेर पठाउनुहुन्छ कि पठाउनुहुन्न? योगीहरू पठाउनुहुन्छ कि अनि यहाँ देखिन्छ र नि कहिलेकाहीँ साँझको टाइममा ठुलो झोला छ, ती सानो फुच्चेले आफूभन्दा ठुलो झोला बोकेर आएछन्। अनि त्यहाँदेखि ए त्यत्रो त्यो झोला के हो? केही पनि होइन भनेर झुन्डाउँदै हल्लाउँदै हिँड्छन्। ए झोलाभित्र के छ? तेल हो। तेल किन्नलाई यत्रो झोला? खोइ खोइ म हेर्छु भने, हेर्छु भन्दाखेरि भयो भयो, खोइ हेर्छु कस्तो खाले तेल हो भनेको। अनि अर्कीले होइन बारे तेल रक्सी हो। कसलाई हो भन्दा आमालाई। हे तिमीहरूको आमाले रक्सी खान्छ नि भनेको, उसकी आमाले पनि खान्छ नि। बाटामा भएका रटना यहाँ फाटकनेरबाट कहिलेकाहीँ देखिन्छ नि त। उपासिकाहरू मगाउनुहुन्छ कि हुन्न? उपासकहरूले त मगाउनुहुन्न, गए सिधै दोकानमै जानुहुन्छ। छोराछोरीलाई मगाउने चाहिँ कसले हो? दोकानमै बसेर हल्ला गर्दै चाहिँ को हो? उपासिका भन्दाखेरि चाहिँ टाठो आवाज बजेर त्यताबाट चाहिँ उपासकको आवाजै हरायो नि त। र मात मदिरा अरे नपिउनु, पिउनलाई पनि तागत नदिनु, रक्सी खानलाई पैसा भन्दा पनि नदिनु। र यसरी यिनी पाँचवटा शील घरमा पालन हुन्छ कि हुन्न? शील पालन नम्बर 1 शील पालन भयो भनेदेखि दोस्रोमा अनि योगीहरू समाधि। र समाधिमा जाँदाखेरि योगीहरू समाधि लिनको लागि कुनै अप्ठ्यारो कुरा होइन। समाधि लिनको लागि हुन त अघि भने चाहिँ हिँड्दा बस्दा खाँदा सुत्दा कतिखेर पनि सती सम्पजन्य गर्नु, तर ध्यान बस्ने योगीहरूमा समाधि लिँदाखेरि अब जसरी आफूलाई सुविधा हुन्छ त्यसरी बस्न पर्यो र सुविधा हुने तरिकाले बस्न पर्यो। अनि सुविधा हुने तरिकाले भन्दाखेरि अब आळस लाएर बसेर त योगीहरू त्यसमा त निदाउनुहुन्छ। के हुन्छ? त्यसमा चाहिँ निदाउनुहुन्छ। र आफूलाई पनि त्यो निन्द्राले नसताउने गरी पलेटी मारेर या घुँडा मारेर अनि जहीँ बस्दा पनि हुन्छ। ध्यान बस्नको लागि ए भगवानको थानमा बत्ती बालेर बस्छु भन्न पर्दैन। र आफ्नै कमराभित्र मच्छरदानी टाँगेर बिस्तारै माथि बसे पनि हुन्छ। आफ्नो कमरामा भित्रबाट चुक्कु लगाइदियो, केटाकेटीले सताउँछन् जस्तो छ भने चुक्कु लगाइदियो, अनि मच्छरदानी राम्रो गरेर टाँगेर भित्र आनन्द बसे पनि हुन्छ। र ध्यान बस्नु भनेको ध्यान बसेर देखाउनु चाहिँ होइन, ज्ञान पाउनको लागि बस्नु हो।
ज्ञान पाउनको लागि बस्नु हो। अब कोही कोही ठाउँमा त त्यो कुरा नबुझ्दाखेरि ऊ हल्ला गर्ने गरिरहेका छन्। अब एक ठाउँमै भगवानको थान छ, त्यहाँ हल्ला गर्ने गरिरहेका छन्, त्यहाँ गएर ध्यान बसेर समाधि हुन्छ होला? हुँदैन। त्यहाँ भगवानको अगाडि जानु, आफूले अधिष्ठान गर्नु, शील लिनु, अब पञ्चशील अधिष्ठानले लिए पनि हुन्छ। शील लिएर अनि भित्र कमरामा बसेर ढोका बन्द गरेर मच्छर जाने टाँगेर मच्छर ट्याउ ट्याउ कराउनेले पनि सताउँदैन, त्यति भएपछि ढुक्कले बस्दा हुन्छ कि हुन्न? हुन्छ। र भगवान्ले अगाडिबाट ए क्या ध्यान बसेछौ भनेर त्यो खालेले भगवान्को अगाडि बस्न पर्दैन। भगवान्को पालामा पनि भगवान्को अगाडि बस्ने भिक्षु त थिएनन्। भगवान्सँग कर्मस्थान माग्थे, जङ्गल जान्थे। अब भगवान्को अगाडि बसेर कहाँ हुन्छ र कति परिषद आउँछन् धर्म सुन्न, हुन्छ त? कर्मस्थान लिन्थे, कर्मस्थान लिएर जङ्गल जान्थे, एकान्तमा गएर ध्यान भावना आचरण गर्थे। र हिजो आज त जङ्गल गएर बस्ने रटना छैन। जङ्गल गएरै बस्नुपर्छ भन्ने हो भने बस्ने व्यक्ति पनि हुँदैनन् पनि। र हिजो आज जङ्गल गएर बस्ने रटना छैन, बस्ने अब मान्छे पनि छैनन्। हिजो आज ध्यान शिविर भन्ने ठाउँमा जताततै लागेको छ, त्यहाँ गएर पहिला शिक्षा लिएर ध्यान बस्ने तरिका राम्रो गरी पक्को बुझ्ने गरी शिक्षा लिएर राम्रो बुझेर सही बाटोमा आइसकेपछि अनि घरमा आफू खुलम खुल्ला बस्दा हुन्छ कि हुन्न? शिविर चढे त एकपालि भइ त गयो भन्ने खालेले चाहिँ योगीहरू हुँदैन। तपाईँ ध्यान बस्नुभएको थियो, बसेको थिएँ आजभन्दा कति 5 वर्ष अगाडि एकपालि बसेको थिएँ, बुझ्नुभएछ भन्दा बुझेछु, सोद्धाखेरि केही पनि छैन। र भनाइको बुझेछु चाहिँ योगीहरू काम लाग्दैन नि, भनाइको बुझेछु भन्ने चाहिँ काम लाग्दैन। अरूलाई बुझेछु भन्नलाई जरुरत छैन, आफूलाई आफू सही बुझ्नुपर्छ। तपाईँले त बहुत बुझ्नुभयो नि उहाँहरू फुरुक्क पर्नेतिर नजानु, सही बुझ्नेतिर चाहिँ जानु। धेरैको स्वभाव छ कि प्रशंसाको इच्छा धेरैलाई नै हुन्छ। प्रशंसा त रुचि छ कि छैन? प्रशंसामा अलिअलि फुर्काएर गरिदिने भने झन् के हुन्छ? रुचाइन्छ कि रुचाइन्न? त्यसमा नतानिनु। अरूले प्रशंसा गरेको भन्दा आफूले आफूलाई प्रशंसा गर्ने आफू भइयो कि भइएन त्यो त थाहा छ नि। अरूले त आफूलाई जान्दछन् त, अरूले त ठिक्क पार्नेलाई प्रशंसा पनि गरिदिन्छन्, यसो यति भनेपछि फुरुक्क पर्छन् उहाँहरू खुसी बनाइदिन पनि प्रशंसा गर्दैका हुन्छन्। तर अरूको प्रशंसालाई फुरुक्क पर्नेतिर नगइकन आफू आफूलाई मैले मैलाई नै प्रशंसा गर्न सक्ने भयो कि भएन हेर्नु। आफूले आफैलाई प्रशंसा गर्न सक्ने, साधुकार गर्न सक्ने भइयो भने बल्ल ढुक्क भएर बस्नु, नत्र भने अरूको प्रशंसातिर नतानिनु। र अहिले ध्यान शिविर चढ्नु भएको नै योगीहरू चढेथे भन्नको लागि त होइन नि, बुझ्नको लागि। कति त बुझ्ने हो भन्दाखेरि अहिले मूल बाटामा आउने गरी चाहिँ बुझ्नुपर्छ। मूल बाटामा आउने गरी चाहिँ बुझ्नुपर्छ। मूल बाटो भनेको के हो भन्दा विपसना सम्मादिष्टि। के सम्मादिष्टि हो? हो, यो विपसना सम्मादिष्टि आउनको लागि प्रथममा शील, दोस्रोमा समाधि। समाधि जस्तै घरमा, कुनामा, कोठामा, कमरामा जहाँ बस्दा पनि हुन्छ, जहिले बस्दा पनि हुन्छ, जतिखेर बस्दा पनि हुन्छ। ध्यान बस्नको लागि समय पाइछाएर गर्न पर्दैन। ध्यान कहाँ दिउँसोमा रातिमा बस्ने हो, बिहानै बस्ने हो ध्यान त। कसैको त्यो छापा पनि छ कि छैन? ध्यान जतिखेर बस्दा पनि हुन्छ, ध्यान जतिखेर पनि बस्दा हुन्छ। भगवान्ले ध्यान बस्नको लागि कर्मस्थान दिँदाखेरि सुत्ने समय थोरै राखेर चक्रमणबाट हिँड्दै चक्रमण गर्दै सुतेर बसेर अनि एरिया चार प्रकारले नै भगवान्ले ध्यान बस्नलाई दिनभरि नै बस्नलाई सिकाउनु भएको छ। अनि ध्यान बस्नको लागि म त नुहाएको छैन, म त नुहाएकी छैन भन्न पर्दैन, पर्छ त? भित्र नुहाउने हो नि त ध्यान त। के हो? उपासिकाहरूलाई त्यो झन् जरुरत छ। ए आज त म चोखिएकी छैन, चोखेर मात्रै ध्यान बस्छु। भित्र चोख्याउने हो, कहाँ चोख्याउने हो? र ध्यान बस्न नहुने दिन भन्ने उपासिकाहरूलाई छैन नि, छ त? छैन। भरे त म